वक्ताकै रूपमा म स्वास्थ्य शाखा प्रमुख कैलाश चन्द्र चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गढवा गाउँपालिका स्वास्थ्य शाखा उपसंयोजक द्रौपदा सुवेदीज्यूलाई म जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म कृषि शाखा प्रमुख कर्ता, धन्यवाद। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि जाँदै गढवा गाउँपालिका वडा नम्बर 2 की वडा सदस्य जगमती यादवज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका वडा नम्बर 3 की वडा सदस्य श्री प्रमिला नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म आसन ग्रहण गरिदिनका लागि गढवा गाउँपालिका वडा नम्बर 2 की वडा सदस्य निमा परिवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म योजना शाखा प्रमुख नम्बर 3 का वडा सचिव शिव कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा सचिव गीता पण्डितज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका वडा नम्बर 5 का वडा सचिव रामनरेश यादवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म वडा नम्बर 6 की वडा सचिव विष्णु विशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुहुन्न, आएपछि आसन ग्रहणलाई जोड्नेछौँ। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका वडा नम्बर 8 का वडा सचिव तुलसी डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसी डङ्गोलज्यू आउनुभएको छैन, आएपछि आसन ग्रहणका क्रमलाई जोड्नेछौँ। म सङ्घ संस्थाका तर्फ जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनका लागि म गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ओम प्रकाश बसेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आएपछि म आसन ग्रहणलाई फेरि जोड्छु। त्यसै गरी म आसन ग्रहण गरिदिनका लागि सिपी नेपालकी प्रतिनिधि रिया चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म दक्षिण देउखुरी अधिकार मञ्चकी पुष्पा चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि नागरिक समाज गढवाका अध्यक्ष खगेश्वर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिन।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लुखरर भाइ, गढवा गाउँपालिकाको पहिलो चौमासिक सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्ष साथीहरू, कार्यक्रममा उपस्थित हाम्रो गढवा गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुख तथा अन्य कर्मचारीज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय बुद्धिजीवी, समाजसेवी सबैमा गढवा गाउँपालिकाको तर्फबाट र हाम्रो 2 नम्बर वडामा कार्यक्रम भएको हुँदा 2 नम्बर वडा कार्यालयको तर्फबाट पनि सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। खास गरी हामीले प्रत्येक वर्ष गढवा गाउँपालिकामा भएको काम जस्तै योजना तथा कार्यक्रमको विषयमा प्रत्येक 4-4 महिनामा अब सार्वजनिक सुनुवाइ गर्ने कार्यक्रम राख्ने गरेका छौँ। यस आर्थिक वर्ष 2082 को पहिलो चौमासिक कार्यक्रम 2 नम्बर वडा गरेका हौँ। खास गरी अन्य वर्षहरूमा अन्य अन्य वडामा हामीले कार्यक्रम राख्ने गरेका थियौँ र यसरी सबै वडाहरूमा राख्दै जाँदाखेरि सबै वडाका जनताहरूले पनि आफ्नो गुनासाहरू, आफ्नो सल्लाह सुझाव राख्ने अवसर पाउनेछन् भनेर हामीले प्रत्येक वर्ष अथवा प्रत्येक चौमासिकमा वडा फरक पार्दै हामीले यो कार्यक्रम राख्ने गरेका छौँ। र खास गरिकन धेरैजसो अब हामीले गढवामा कार्यक्रम।
सहजकर्ताज्यू, यस गढवा गाउँपालिकाको प्रथम चौमासिक अवधिको सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्षज्यू एवं यस कार्यक्रमका प्रमुख जवाफदेही वक्ताज्यू, जवाफदेही वक्ताको रूपमा यस कार्यालयमा उपस्थित हुनुभएका गढवा गाउँपालिका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गढवा गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू, उपस्थित सम्पूर्ण शाखा प्रमुखज्यूहरू, यसमा हामीले यो चौमासिकमा कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन को काम सम्पन्न गरेका छौँ। त्यस्तै सम्पत्ति विवरण अनलाइन इन्ट्री गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने, यो चाहिँ कर्मचारीको, जनप्रतिनिधिको, शिक्षकहरूको यी चाहिँ सम्पत्ति विवरणहरू पठाएका छौँ। अनि जस्तो यो तहवृद्धि, कर्मचारीहरूको तहवृद्धि भएको छ 10जना, यो अवधिमा 10जना कर्मचारीहरूको तहवृद्धि भएको छ, तहवृद्धि गरिएको छ। यो गङ्गा परसपुर र गोबरडिया स्वास्थ्य चौकीमा एक एकजना एमबिबिएस डाक्टर भर्ना गरेर स्वास्थ्य सेवामा चाहिँ सहजता ल्याइएको छ। अनि गोबरडिया स्वास्थ्य इकाइमा चाहिँ यो के अरे उसमा आयुर्वेद औषधालयमा द्रुत सिकाइ योजना अन्तर्गत कक्षा 3-8 मा अध्ययनरत विद्यार्थीहरूलाई बेसलाइन टेस्ट सम्पन्न गरिएको छ। शिक्षकको पेसागत सहयोग कार्यक्रम सञ्चालनमा रहेको छ। विद्यालय अनुगमन, कक्षा अवलोकन, पृष्ठपोषण नमुना, कक्षा प्रदर्शन, इमेज सफ्टवेयर मार्फत विद्यार्थीको सत्यापन, यो इमेज सफ्टवेयर मार्फत विद्यार्थीको सत्यापन गर्ने काम भइरहेको छ। अनि रोजगार सेवा केन्द्रतर्फ 22जना वैदेशिक रोजगारमा जानेको पुनः श्रम स्वीकृति चाहिँ प्रदान गरिएको छ। वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएको एकजना परिवारको चाहिँ लागि प्रक्रिया रकम निकास, आर्थिक सहयोगको लागि रकम निकासाको लागि प्रक्रिया बढाइएको अवस्था छ। 15वटा सहकारी संस्थाको विनियम पुनर्लेखनको स्वीकृति प्रदान गरिएको छ। 20वटा सहकारीहरूको साधारण सभा सम्पन्न भएको छ। 32वटा सहकारीहरूलाई कोपोमिसमा आबद्ध गराएको चाहिँ हाम्रो अवस्था रहेको छ। योजनातर्फ हाम्रो चाहिँ वडा स्तरीय योजनाहरू 229वटा र विपद सम्बन्धी योजनाहरू 29वटा मध्ये 41वटा योजना सम्झौता भएको र 2वटा भुक्तानी भएको अवस्था छ। यो भुक्तानी किन थोरै भयो भन्दाखेरि अहिले यो सम्झौता गर्ने समय हो, काम सुरुवात गर्ने समय हो, पहिलो चौमासिक भनेको, त्यस कारण चाहिँ 2वटा मात्रै भुक्तानी।
र सन्तुष्ट छु 28%, ठिकै छु 44%, असन्तुष्ट छु 28% रहेको थियो। त्यसैगरी सेवाको नियमितताको बारेमा नागरिक वडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्टि हुनुहुन्छ भन्नेमा 4%ले सन्तुष्ट छु, 28ले ठिकै छु र असन्तुष्ट छु भनेर 68%ले यसमा उल्लेख गर्नुभएको थियो। र यो उल्लेख गर्ने कामहरू प्राय दूरीको कारणले गर्दा, समय आउने जाने समय धेरै लाग्ने कारणले गर्दा त्योहरू त्यस्ता मान्छेहरू सर्वेक्षणमा परेको कारणले गर्दा त्यो धेरै असन्तुष्टिका बुँदाहरू आएका छन्। त्यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालनमा भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुपर्छ, विश्वस्त हुनुभएको छ भनेर 12%, ठिकै छु 76%, अविश्वस्त छु 12%। त्यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर तिरेको छैन 84%, एकदमै कम तिरेको छु 16%, धेरै तिरेको छु 0%। कसैले अतिरिक्त रकम तिर्नु भएको छैन भन्ने देखियो। त्यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ, एक दिनमै कार्यक्रम कामहरू भ्याइएको छ 16%, 2 दिन लगाएको छ 72%, धेरै दिन लगाएको छ 12%। यसमा प्राय कागजातसँग सम्बन्धित क्रियाकलापहरू डकुमेन्ट मिलाउने बेला रहेको छ भन्नेमा यस संस्थाले दिने सेवाप्रति तपाईँ कति विश्वस्त हुनुहुन्छ, म विश्वस्त छु 24, ठिकै छु 68, अविश्वस्त छु 8 जना 8%। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ? धेरै गरेको छु 32%, ठिकै गरेको छु 16%, गरेकै छैन भनेर 52%। यो किन गर्नु भएन त? पाका सेवाहरू त यस्तो छ जानु छैन, हामीलाई नै थाहा हुन हामी कसरी गर्न जाने भनेर कुराहरू गर्नुभएको थियो। र यो नितान्त हामी यो सङ्कलन गर्ने बेला बाहुन, छेत्री, ठकुरी, अपाङ, विपन्न, मधेसी, मुस्लिम, महिला लगायतका सम्पूर्ण मार्जिनलाइज कम्युनिटीहरूलाई पनि समावेश गर्ने तरिकाले र भूगोलहरू पनि समेट्ने गरी बजार, गाउँ, नाका समेत समेट्ने गरी हामीले यो डाटा सङ्कलन गरेका थियौँ। त्यही भएर भने जस्तो तरिकाले सबै कुराहरू गलतै र सबै कुराहरू ऱ्यान्डमली निकाल्ने बेला ठिक नआउन सक्ला। त्यस्तै गरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ? विश्वास धेरै छ 8%, एकदम ठिकै छ 76% र विश्वास छैन 16%ले जवाब दिनुभएको छ। त्यस्तै यस कार्यालयले विपन्न वर्गको लागि छुट्याइएको सेवामा प्रयोग गरेको थाहा पाउनु भएको छ भनेर 16%ले छैन, 60%ले अलिअलि थाहा पाउँछु, 24%ले थाहा पाउनु भएको छ। सेवाको गुणस्तरमा यस कार्यालयबाट सेवा लिँदा कार्यालयले सन्तुष्ट छु 12% भनेछ। यो कुराहरू पर्याय धेरै जसो यो अनलाइन सेवा लिने बेलाका गुनासोहरू यसमा समेटिएको छ। यो 4 नम्बरमा मानव काम भएन भने 5 नम्बरमा जाने बेला यो त 4 नम्बरको डकुमेन्ट हो, 6 नम्बरमा को काम 7मा लिने बेला यो त 7को हो भन्ने कुराहरू अलिकति अलमल अलमल गरम नगरम भन्ने कुराहरू सचिवज्यूहरूबाट आएको कारणले यो असन्तुष्टि 12%मा देखियो। त्यसै गरी सेवा सम्बन्धी जानकारीमा कार्यालयको भौतिक अवस्था कस्तो छ? अति राम्रो छ 80%, ठिकै छ 20%, नराम्रो छ 0। यो ठिकै छ 20% मात्रै किन, धेरै सबै हाम्रो त गढवा गाउँपालिकाको पालिकादेखि सबै वडाहरू स्तरीय छन् भन्ने बेला कहाँ कहाँ रङ्गरोगन गर्नुपर्ने गुनासोहरू आएका छन् वडा कार्यालयहरूको क्रियाकलापहरूमा त्यो देखिएको छ। यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो, आफै आएछ भन्नेहरू 36%, 50% उपस्थिति हुने गरेको छ भन्ने 20% र थाहा छैन भन्ने 44% भन्नुभएको छ। र यिनी नितान्त प्राविधिक कानुनी कुराहरू भएकोले गर्दा ग्रामीण भेगका गाउँपालिकावासीहरूले यसको जवाब दिन अनकन गरेको कारणले गर्दा यो थाहा छैन भन्नुभएको थियो। त्यसै गरी परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर 72%ले भएको छ भन्नुभयो, ठिकै छ भनेर 16%ले भन्नुभएको थियो र प्रतिनिधित्व साह्रै कम छ भनेर 12%ले भन्नुभएको थियो। योभन्दा पहिला हामीले यो कुराहरू गर्ने बेला यो छ भनेर एकदम न्यून आउँथ्यो। हामीले यो अध्ययन गऱ्यौँ, यो छ, यो हुन त वास्तवमा छ यो प्रतिनिधित्व, तर जानकारी नपाएकोले हो। हामीले चाहिँ कार्यपालिका सदस्यमा उम्मेदवारीहरू कसरी परेको थियो, को को जित कार्यपालिका सदस्यमा र वडा सदस्यमा कसलाई लगियो भन्ने बेला त्यो त छानेर जसलाई दिनुपर्ने हो उनैलाई दियो भनेपछि त्यसो भए 72% हो त हो भन्नुभयो र अहिले 72% यो बढेर आएको छ यो नतिजा। त्यसै गरी नागरिक वडा पत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारीको सम्बन्धमा रहेको छ, भएको छ भनेर धेरै भएको छ 36%, 44%ले ठिकै भएको छ र भएकै छैन भनेर 20%ले जवाब दिनुभएको छ। यसको अर्को नतिजा पनि बडा रोचक छ। यो फिल्डमा जाने बेला यो नतिजा प्राप्त भइराख्ने बेला हाम्रो उजुरी पेटिका खोल्ने बेला त्यहाँ नतिजा, त्यहाँ उजुरी शून्य परेको थियो यो चौमासिकभित्र, त्यो उजुरी पेटिकाका संयोजकज्यूले मलाई जानकारी गराए अनुसार। त्यस कारणले यसमा पनि उजुरी गुनासो गर्ने तर उजुरी हाल्ने नजानेहरूको सङ्ख्या पनि गाउँपालिकाभित्र बढी देखिएको यो डाटाले देखाएको छ। त्यसै गरेर हामीले अर्को मत संरक्षण गरेका थियौँ बहिर्गमन अभिमत, जुन चाहिँ प्रत्यक्ष रूपमा तत्कालै सेवाग्राही सेवा लिएर फर्किँदै गरेका उपभोक्ताहरूबाट यो लिएको थियो, जसमध्ये हामीले नाम यसमा उल्लेख गरिएनौँ।
पुस 7 गतेको वार्ड नम्बर 2 को प्राङ्गणमा भइरहेको सार्वजनिक सुनुवाइका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, गढवा गाउँपालिकाका सम्पूर्ण उपस्थित कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू लगायत हामी नागरिक तर्फबाट दिदीबहिनी तथा दाजुभाइहरू, आज म यो गढवा गाउँपालिकाको सार्वजनिक सुनुवाइबाट निकै खुसी भएको छु। प्रथम चौमासिकमा भए गरेका कामको बारेमा, आम्दानी खर्चभन्दा भए गरेका कामको बारेमा आज हामी सुन्न पायौँ। यसको समय छोटो छ, धेरैले आफ्नो आफ्नो कुरा राख्नुहुनेछ। यसमा मैले केही तलमाथि पर्न जाला। म सबभन्दा पहिले सुशासनतर्फ जाँदैछु।
यो सार्वजनिक सुनवाई नै सुशासनको पहिलो पाटो हो। प्रथम चौमासिकमा मलाई लाग्छ पोहोर साल यो भएको मलाई थाहा पाइनँ, यो वर्ष भएकोमा म खुसी छु अथवा म जान्न नपाएर के हो थाहा भएन। यो वर्ष समयमा भइरहेको छ। यसप्रति सबै सजग हुन, सचेत हुन आवश्यक छ। सार्वजनिक सुनवाई नै जनताको प्रिय मानिन्छ र यसमा सुशासन भन्नाले धेरै कुराहरू पर्दछन्। हामी सार्वजनिक सुनवाईलाई मात्रै सुशासनमा अगाडि बढाउने होइन, त्यो भित्र पर्ने कुराहरू धेरै छन्। आर्थिक, सामाजिक, शैक्षिक सबै भित्र पर्दछन्। काम गर्न गाह्रो हुन्छ, भन्न सहिलो हुन्छ, तर मैले छोटकरीमा भन्नुपर्दा सुशासनमा गढवा गाउँपालिकाका कर्मचारीहरूबाट अलिकति सुशासन पाउनेमा कर्मचारीबाट नागरिक थोरै पीडित भएको मैले सुन्न पाएको छु, गुनासो आएको छ। यो कसरी भएको छ यसमा अलिकति चित्त नदुखाउनु होला। यदि हो भनेपछि अबदेखि यस्तो नहोस् भन्ने हामी चाहन्छौँ र अर्को वर्ष अर्को चौमासिकमा सुशासन सम्बन्धमा र केही भएका आर्थिक अनियमितता सम्बन्धमा कुरा सुन्नु नपरोस् र त्यो कुरा कताबाट आउँछ, किन आउँछ, कस्तो लोभ लाग्छ, यो लोभलाई पन्छाएर आफ्नो इज्जतलाई कदर गर्नुहुन्छ भन्ने मैले कर्मचारीहरूलाई विशेष अनुरोध गर्दछु। हामी सरकारबाट तलब खाएका कर्मचारी हौँ, त्यस कारणले जनतालाई अत्यन्तै मिठो तरिकाबाट, मिठो भाषाबाट काम सम्पन्न गराउनु होला भन्ने आशा राख्दै यो आर्थिक अनियमितता गढवा गाउँपालिका कर्मचारीबाट कहीँ सुन्न नपरोस् भन्ने म अनुरोध गर्दछु। अर्को, हाम्रो गाउँपालिकामा नगर प्रहरीको सङ्ख्या कति छ? नगर प्रहरीबाट पनि सोचे जस्तो काम नभएको जस्तो मैले थाहा पाएको छु, गुनासो आएको छ। म पनि एउटा नागरिक समाजको संयोजक, नेपाल निवृत्त शिक्षक समाज गढवाको सचिव भएको नाताले हामीले गर्ने काममा अरू अरू काम पनि हामी गरेका छौँ, सामाजिक काम पनि गर्दै आएका छौँ, हिँड्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। तर यस्ता गुनासा, अलिकति दुःख लाग्दो गुनासो आउनु भनेको दुःख लाग्दो कुरा हो। के को लागि हाम्रो गढवा गाउँपालिकाको बदनाम नहोस्। कुनै पनि कर्मचारीहरूबाट, कुनै पनि जनप्रतिनिधिज्यूबाट हामीले मरेर लाने केही छैन, कमाउने केही होइन, नाम कमाइयोस् धन नकमाइयोस् भन्ने मैले पुनः अनुरोध गर्दछु। र नगर परिवार सङ्ख्या कति छ, नगर परिवारको काम विशेष गरेर के हो, यो नगर परिवारबाट खालि ढुङ्गा गिट्टी बालुवा उत्खननको मात्रै रेखदेख हो कि यहाँहरूलाई पक्र्ने मात्रै हो कि यहाँहरूलाई बिचबिचमा भइसके बाटीमा पैसाले मिलाउने, पैसा नमिलेपछि बल्ल ट्र्याक्टर समातेर लाने अथवा साधन समातेर लाने मैले सुनेको छु। यो के कतिको छ, यसको बारेमा जवाब दिनुपर्ने जवाब दिनुहोला। त्यसपछि यहाँ मैले विकासको सम्बन्धमा, विकास सबभन्दा पहिले जनचेतनाको विकास सबभन्दा ठुलो विकास हो। बाटोको विकास, पुलको विकास, विभिन्न विकास हुनुभन्दा जनचेतनाको विकास हुन आवश्यक छ। आज यति ठुलो पालिकामा हाम्रो वार्ड नम्बर 2 मा कर्मचारीको सङ्ख्याभन्दा, उपस्थित कर्मचारीको सङ्ख्याभन्दा नागरिकको सङ्ख्या कमी छ। यो हाम्रो लागि दुःखको कुरा हो। त्यस कारणले यो कसरी किन भयो, एउटा खालि मोबाइलमा फेसबुकमा मात्रै हालेर हामी सबै मोबाइल हेर्ने मोबाइल छैन। त्यस कारण यसको लागि विशेष पत्राचार, विशेष खबर हुन आवश्यक छ। र विकास क्रममा मैले अध्यक्षलाई भइरहेछ। अब मैले हुलाकी सडकको विकासमा मैले के भन्छु भनेपछि हामी खाली।
पालिका अध्यक्षज्यूलाई स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को जमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा स्थानीय तहको 23वटा काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ। बुँदा नम्बर 9 मा सामुदायिक विद्यालयको जग्गा स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन लेखिएको छ र उक्त कार्यको एक समिति हुन्छ जसको अध्यक्ष वा संयोजक स्थानीय तहको प्रमुख गापा अध्यक्ष नै रहने व्यवस्था छ। सोही अनुसार एकदम हजुरले अगाडि बढिसक्नु भएको छ। एउटा हाम्रो विद्यालयको छुट जग्गाको निर्णय गाउँ कार्यपालिकाबाट भइसकेको छ। सम्पूर्ण गाउँ कार्यपालिकाका सदस्यज्यूहरू र उपस्थित हाम्रो गापा अध्यक्ष उपाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै अन्य कामहरू जुनसुकै विद्यालयको सार्वजनिक सम्पत्ति संरक्षणको लागि जुनसुकै विद्यालयको होस् त्यो आयो भने निरन्तरता दिनुहोला भन्ने आशा गरेको छु। र जुन भएको छ यसमा एकदमै भित्रैदेखि विद्यालयको तर्फबाट आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु जुन निर्णय भएको छ। अब म वार्ड नम्बर 2 का के अरे 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई अर्को प्रश्न गर्न चाहन्छु। वडाभित्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि शिक्षा क्षेत्र अन्तर्गत बारफार भएको अघिल्लो आवकको 10 लाख रुपियाँ मध्ये मेरो विद्यालयलाई 2 लाख रुपियाँ मात्रै पाइयो।
जो मावि सञ्चालित एक मात्र विद्यालय हो, जसमध्ये हामीले के अरे स्मार्ट बोर्ड जडान गरेका थियौँ। अब यसपालिको आबामा रु 5 लाख मध्येको बजेट मावि पचैयालाई 1 रुपियाँ पनि छैन। यसमा मेरो गुनासो होइन, गुनासो कहाँनिर हो भने छुट्याएको बजेट मध्येको शैक्षिक वृद्धिका लागि छुट्याएको बजेट हो भने शैक्षिक वृद्धिमा त्यसको खर्च हुनुपर्छ। नाला बनाउनलाई, बाटो बनाउनलाई त्यो खर्च नहोस्। जुनसुकै विद्यालयमा दिनुभएको छ, विद्यालयका अहिलेका विद्यार्थीहरू आइटीमा अर्थात् स्क्रिनसँग खेल्न चाहन्छन्, त्यस कारणले त्यो पैसाबाट स्मार्ट बोर्डहरू, प्रोजेक्टर, कम्प्युटर, ल्यापटप खरिदका लागि खर्च गर्नुहोस्। मेरो के भन्छन् यो गुनासो। त्यसपछि गएर अर्को पुनः पनि मैले 2 नम्बर वडा अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। यो वडा शिक्षा समिति भन्ने छ। वडा शिक्षा समितिको काम कर्तव्य र अधिकारहरू धेरै छन्, उहाँले हेर्नु भएकै होला। तर हाम्रो वडामा वडा शिक्षा समिति गठन भएको छ कि छैन? यदि छ भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्ये एकजना अनि वडाभित्रका माध्यमिक तह आधारभूत तह सञ्चालित विद्यालयका प्रधानाध्यापकहरूमध्ये दुईजना त्यो समितिमा रहने व्यवस्था छ। आजसम्म कतिवटा बैठक भयो त्यो म अहिलेसम्म थाहा पाएको छैन। वडा शिक्षा समिति छ भने यस विद्यालयमा भएका वडाका सम्पूर्ण विद्यालयको शैक्षिक योजना तयार गर्ने यो समिति हो, त्यस कारणले त्यसको जानकारी पाउनुपर्छ।
गुनासाहरू चाहिँ व्यवसाय उद्योगी व्यवसायहरूबाट सुनिन आएको छ। यो सेवाग्राहीले बजेट निकासामा ठुलो समस्या किन भोगिरहेका छन्, यसको बारेमा स्पष्ट जवाब राखिदिनु म प्रमुख प्रशासकीय अधिकृत सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरको प्रतिवेदनमा मैले सुने गढवा गाउँपालिकामा 49वटा सहकारीहरू छन्। म पनि सहकारीको एक अभियन्ता भएको कारणले 49वटा सहकारीहरू सञ्चालनमा छन्। 15वटा सहकारीहरूको विनियम पुनर्लेखन भइसकेको छ भने अन्य सहकारीहरू कतिपय सहकारीहरू त गोजीमा पनि छन्, सहकारी शाखाको त्यो डाटामा होला झोलामा पनि छन् कतिपय सहकारीहरू। त्यस्ता सहकारीहरूलाई एकीकरण गर्ने अभ्यास पालिकाले गरेको छ कि छैन, छ भने कतिवटा सहकारीहरूलाई एकीकरण गरेको छ र यो 15वटा सहकारीहरूको विनियम पुनर्लेखन भइसके पछाडि ती सहकारीका प्रमुखहरूलाई सहकारी शिक्षा तालिम अथवा नमुना सहकारी अध्ययन अवलोकनको व्यवस्था मिलाउन बजेटको व्यवस्थापन गरेको छ कि छैन, म त्यो तपाईँहरूबाट अनुरोध गर्न चाहन्छु। त्यो बजेटको व्यवस्थापन कसरी भएको छ। यसभन्दा गत 2 वर्ष अगाडि केही सहकारीहरूलाई चाहिँ नमुना सहकारी अध्ययन अवलोकनमा लगेका थिए र केही सहकारीहरू अहिले करिब करिब 1.5 लाखको ब्यालेन्स सिटमा भएका सहकारीहरू, म सहकारीको साधारण सभामा पनि जान्छु, 1.5 करोडको ब्यालेन्स सिटमा भएका सहकारीहरू अहिले 4.5-5 करोडको ब्यालेन्स सिटमा त्यो अध्ययन अवलोकनबाट आइसके पछाडि भएको छन्। र अहिले सहकारी ऐन 2074 र नियमावली 2075ले सहकारीको विनियम पुनर्लेखन गर्न अनुरोध गरे सँगसँगै र अहिले सहकारी प्राधिकरण गठन गरेर सहकारी प्राधिकरणले पनि यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूलाई अनिवार्य रूपमा दर्ता गराउनु भनेर जुन एउटा अभियान सञ्चालन गरेको छ र योमा पालिकाले सहकारी शाखाले यसको लबिङ यहाँका सहकारीहरूलाई कसरी गरिरहेको छ, म सहकारी शाखा प्रमुख आउनुभएको छ भने उहाँबाट यो सहकारीहरूलाई यो प्राधिकरणले जुन भनेको छ बचत तथा ऋणको मुख्य कारोबार गर्नेलाई दर्ता गर्नु गराउनु भनेको छ, कसरी जानकारी गराइएको छ र हाम्रो पालिकामा कति सहकारीहरू यो सहकारी प्राधिकरणले गरेको दर्ता अभियानमा आबद्ध हुनुभएको छ, त्यसको जानकारी दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र धेरै वडा सचिवहरू पनि आउनुभएको छ। कर्मचारीहरूको काम प्रति त म धेरै काम पर्दैन, सन्तुष्ट नै छु। तथापि यो अलिकति कस्तो भयो भने सजिलो कामलाई पनि वडा सचिवहरूले अलिकति अप्ठ्यारो बनाइदिएको महसुस चाहिँ मैले पनि कहिलेकाहीँ वडामा गएको बेलामा गर्छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु त्यस्तो नगरिदिनु होला। यो के हुँदो रहेछ भने एउटा सामान्य हामीले केही डकुमेन्टहरू केही सिफारिसहरू बनाउन गयो भने हामीसँग आजभोलि डिजिटल युगमा छौँ हामीसँग स्क्यान गरेका डकुमेन्टहरू मोबाइलमै हुन्छन्। हामीले चाहिँ के भन्छौँ भने वडा सचिवलाई त्यो स्क्यान गरेको डकुमेन्ट तपाईँहरूकै मेलमै अथवा तपाईँहरूकै वाट्सएपमा पठाउँछौँ, तपाईँहरूले पनि स्क्यान गरेर हाल्ने, स्क्यान गरेर हालिदिनुहोस् न भन्ने बेलामा उहाँहरूको प्रवृत्ति चाहिँ केही वडा सचिव, म सबैलाई भनेको होइन, केही वडा सचिवहरूको प्रवृत्ति चाहिँ कस्तो भने होइन तपाईँ पहिला फोटो कपी गरेर आउनुहोस्, फोटो कपी गरेर आइसकेपछि हामी त्यसलाई स्क्यान गर्छौँ अनि हाल्छौँ। त्यही प्रक्रियालाई किन लम्बाएको त्यसको पनि म वडा सचिवहरू कोही हुनुहुन्छ भने यस्तो त नभएको होला, तर भएको ठाउँबाट चाहिँ त्यसको जवाफको चाहिँ म अपेक्षा गर्न चाहन्छु, किनकि हामी अलिकति डिजिटल युगमा छौँ। स्क्यान गरेर आइसकेको डकुमेन्ट त सजिलै राख्न सकिन्छ, सजिलै उहाँहरूले त झन् स्क्यान गर्ने झन्झट नै हुन्न, तर वडा सचिवहरूले चाहिँ तपाईँ स्क्यान गरेर लिएर आउनुहोस् भन्नुहुन्छ। यो मैले भोगेको भावनाले मैले चाहिँ यो कुरा राखेको हुँ।
2-3 वर्ष भएको हुलचेत मान्डले छुट्याउनु भयो, अनि 75,000 छुट्याउनु भयो, अनि बल्ल बल्ल ल्याउनु भयो भनेर अनि 30-35 हजारको ल्याएर अनि मोटर आफै हाल्नु भन्नुहुन्छ, त्यो 75,000 खै कहाँ गयो कहाँ गयो, योभन्दा म चलाउँछु त्योभन्दा अलिक बलियो छैन। के मलाई विश्वासै लाग्दैन। अरू पैसा खै कता गयो योभरि मलाई थाहा छैन। यो जानकारीको लागि पाउनु पऱ्यो मलाई।
काम वडाबाट हुन्छ भने प्रत्येक वडामा योजना माग हुन्छ अनि त्यो वडाबाटै सिफारिस भएर काम हुन्छ भने त्यो सार्वजनिक सुनवाई पनि वडा मार्फत हुनुपर्ने हुन्छ। त्यस्तै मेरो प्रश्न छ कृषि शाखालाई। हामी यो देउखुरी क्षेत्रकै गढवा गाउँपालिका अन्तर्गत किसान क्षेत्र किसान धेरै छौँ, जसमा चाहिएको बेला मल खाद पाउँदैनन् अनि प्रत्येक वडा वडामा हामीलाई कृषि शाखा भनेर व्यवस्थापन गर्नुभएको छ। किसानहरूलाई परामर्श छैन, उनीहरूलाई कति बेला के गर्ने भन्ने कुरा थाहा छैन। त्यो कुरा पनि फिल्डमा गएर उहाँहरूलाई खटाएर काम गराउनको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो वडा भेला दुई नम्बर हाम्रो भक्तजीलाई म प्रश्न तेर्साएँ। वडा भेला दुई चारजना सीमित मान्छेहरूलाई बोलाएर वडा भेला गर्ने, त्यसपछि योजना जति पायो त्यति टिप दिने, अनि योजना कहाँबाट कट्छ फेरि आएर जनताहरूलाई नसम्झाउने, त्यस्ता योजनाहरू कटिसकेपछि कमसेकम यो यो प्राथमिकतामा पर्यो, यो यो कट्यो भन्ने कुरा जानकारी जनताहरूलाई हुनुपर्छ भन्ने कुरा राख्दछु। त्यस्तै हाम्रो वडामा यो जनताहरूलाई बसालेर जनजागरणका कार्यक्रमहरू गरिँदैन, त्यही भएर जनताहरूलाई सचेत पार्ने काम पनि गर्नु पर्यो। यही सचेत नपारेको कारणले हामी बीचबीचमा यस्ता झट्काहरू झेल्नु परेको हुन्छ, समस्याहरू आउँछ। यो जेनजी आन्दोलन पनि यही कारणले भएको महसुस गरेको छु। यी कुराहरू सुधार्नुहोला भन्दै आफ्नो दुईको शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नाम सुरेन्द्र चौधरी, गढवा गाउँपालिका वार्ड नम्बर 2 पचहिया पश्चिम टोल। त्यहाँ बर्खापट योजनाले 200 मिटर तटबन्धन बाँध्यो, तर हाम्रो खेतीयोग्य जमिन र हाम्रा त्यहाँ 40-45 घर एकदम जोखिममा छन्। त्यो गाङ्ग्रे खोलालाई कहाँबाट पहल हुन्छ? त्यहाँ 5 वर्ष अगाडि वार्डले ड्याम उठाएको, त्यो ड्याम त्यो गाङ्ग्रे खोलाले खाइसक्यो। त्यहाँ हामी एकदम जोखिममा छौँ। बर्खायाममा हामी भागेर उठेर जाने स्थिति छ। त्यो पहलमा वार्ड अध्यक्ष 1 नम्बर वार्ड अध्यक्षले पनि यो गुनासो सुनाएको हो, 2 नम्बर वार्डले पनि सुनाएको हो। त्यहाँ दुईतिर पनि कुनै छैन, लगभग 500 मिटर जति पश्चिमतिर दुईटैतिर हाम्रो खेतीयोग्य जमिन छ र हाम्रो गाङ्ग्रे खोला बर्खापटले फेरि सबै खोलाहरू त्यही गाङ्ग्रे खोलैमै हालिदिएको छ। अब त्यो हामी त्यो बस्तीमा एकदम जोखिम, त्यसको लागि गाउँपालिकाबाट हुन्छ कि प्रदेशबाट हुन्छ, त्यो मेरो गुनासो हो। र हामी त्यही क्षेत्रमा हामी डिप बोरिङको लागि विधान र योजनाबद्ध गाउँपालिकामा पेश गरेका छौँ। त्यसको के के कार्यक्रम र के पहल भइरहेछ त्यसको लागि पनि जानकारी पाउनमा आभारी छु भन्दै म मेरो गुनासो यही हो। धन्यवाद।
म त्यो गुनासो चाहिँ यहाँ राख्न चाहिँ अनुमति लिएँ। माननीय अध्यक्षज्यू, हामी गढवा गाउँपालिकाले भए गरेका कामहरूप्रति पालिका परिवारलाई बधाई तथा धन्यवाद भन्दै आगामी दिनहरूमा हजुरको नेतृत्वमा पालिका अझै गतिशील र विकासोन्मुख होस् भन्ने आशा गर्दछौँ। माननीय अध्यक्षज्यू, होटल तथा पर्यटन व्यवसाय गढवा गाउँपालिकाको अर्थतन्त्रको मेरुदण्ड मध्ये एक हो। हामीले रोजगारी सिर्जना गरेका छौँ, स्थानीय कृषि उत्पादनको खपत बढाएका छौँ र गाउँपालिकाको पहिचान बाहिरसम्म पुर्याउने प्रयास पनि गरिरहेका छौँ। तर दुःखको कुरा, यति ठुलो योगदान हुँदाहुँदै पनि होटल व्यवसाय क्षेत्र उपेक्षित अवस्थामा रहेको छ। आज हामी यहाँ सामान्य सुझाव होइन, ठोस समाधानको माग लिएर आएका छौँ। पहिलो, बजार सरसफाइ, फोहोर मैला व्यवस्थापन, विद्युत आपूर्ति र बजार पूर्वाधार जस्ता आधारभूत समस्या केही सुधार भए तापनि वर्षौँदेखि उस्तै छन्। यी समस्या समाधान नगरी पर्यटन र व्यवसाय विकासको कुरा गर्नु केवल भाषणमै सीमित हुन्छ। त्यसैले बजार क्षेत्र केन्द्रित ठोस कार्ययोजना तुरन्त लागू गर्न हामी माग गर्दछौँ।
प्रसाद यादव, गढवा 2 पचैया। र आज यो सार्वजनिक सुनवाईका सभाध्यक्ष महोदय र प्रमुख प्रशासकीय अधिकृतज्यू, र मैले के भन्न चाहन्छु भनेपछि यो हाम्रो जुन यो गढवा गाउँपालिकामा जति पनि दर्ता भएका बोरिङहरू छन्, डिप बोरिङहरू, त्यसको बारेमा मैले के भन्न चाहन्छु भनेपछि अध्यक्षज्यूले हामीलाई के भन्नुभयो, तपाईँहरूको जुन दर्ता प्रक्रिया अगाडि बढाउनुहोस् र 10-10 लाख रुपियाँ तपाईँहरूले हामीले दिनेछौँ भन्ने कुरा राख्नुभयो र त्यो सबै डकुमेन्टहरूले हामीले त्यहाँ पेस गऱ्यौँ गाउँपालिकामा र त्यो पेस गरेको डकुमेन्टहरू आजसम्म अब त्यो दर्ता भयो भएन त्यो पनि जानकारी कुनै थाहा भएन र त्यो पैसा पनि हामीले पाएनौँ र त्यो बारेमा त्यो विषयमा जानकारी पाऊँ भन्ने।
कार्यक्रमका मा उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विद्यालयका प्राज्ञहरू र उपस्थित जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ सार्वजनिक सुनवाई कार्यक्रम जुन गढवा गाउँपालिकाले गरिरहेको छ, यो आफ्नो प्रक्रिया अनुसार अगाडि बढाएको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। र म यहाँ आज उपस्थित हुनुको कारण पनि के थियो, 23 र 24 गते जेनजी आन्दोलनका गढवाका जेनजीका नेताहरूले हामीसँग मेरो कार्यकालको पनि सार्वजनिक सुनवाईमा यति करोड रुपियाँको एक एक हिसाब लिन्छौँ भनेर भन्नुभएको थियो। र म आज यो कार्यक्रममा त्यही भएर उपस्थित भएको थिएँ कि सायद जेनजीका नेताहरूले गढवा गाउँपालिकाको मेरो कार्यकालको बारेमा मलाई प्रश्न पार्नुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको थिएँ। र त्यो आवाज उठाइरहेका साथीहरू यहाँ उपस्थित हुनुभयो कि भएन त्यो मलाई थाहा छैन, उहाँले माग्नु भएको थियो, त्यो जवाब दिनको लागि म आफ्नो कार्यकालको उपस्थित भएको छु भन्ने कुरा सबैलाई जानकारी गराउँदै र मैले अरू धेरै कुराहरू गर्न चाहँदैन। म सुझावको रूपमा भन्न चाहन्छु, म यो साल सर्पदंश जुन गढवा गाउँपालिकाले सञ्चालन गरिरहेको छ, राजपुर गाउँपालिकाको एउटा शिक्षकको सर्पले टोकेर मृत्यु भएपछि म त्यहाँ पुगेको थिएँ र त्यस बेला सर्पदंशको बारेमा धेरै कुराहरू उठिरहेको थियो र त्यसलाई व्यवस्थापन गर्न गढवा गाउँपालिकाको जिम्मेवारी हो। त्यसकारण म अध्यक्षज्यूलाई के भन्न चाहन्छु, सर्पले टोकिसकेपछि भेन्टिलेटर चलाएर केही सहयोग उपचारमा हुन्छ भन्ने जनताको भावना छ, त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूलाई धेरै केही गर्नु पर्दैन। तपाईँहरूले मेरै पालामा आम्दा माइन्ड्स भन्ने संस्थाबाट भेन्टिलेटर किनेर गढवा गाउँपालिकाको सर्पदंशमा राखिएको छ, त्यसलाई केही नगर्नुहोस्, प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नुहोस्। सर्पदंश सञ्चालन त्यो भेन्टिलेटर सञ्चालन गर्ने एउटा यहाँको स्वास्थ्य कर्मीलाई समन्वय गरेर तालिम दिएर त्यसलाई सञ्चालन गरिदिनको लागि जनताको भावनालाई त्यो कार्यान्वयनमा ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा कुरा त्यो भयो। र अर्को कुरा के छ, जनताले योजनाहरू जब छुट्याइसकेपछि योजना खर्च गरेर परिणाम ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसकारण म के भन्न चाहन्छु, हाम्रो गढवा गाउँपालिकामा जस्तै यही 2 नम्बर वार्डमा हाम्रो यही तपाईँ सार्वजनिक सुनवाई गरिराख्नु छ, 2 वर्षदेखि यो पाइप किनेर यो पाइपको के हो फाइदा हुनुपर्छ, सिँचाइ किसानले गर्ने कि वडामा किनेर राख्नुपर्छ भन्ने कुरा यो पनि राम्रो होइन। मैले अब यो जवाबको होइन, तर यस्तो नगर्नुहोस्, यस सुधार गर्नुहोस्। जुन उद्देश्यको लागि लिएको छ त्यो उद्देश्यमा कार्यान्वयन भएपछि बल्ल फाइदा हुन्छ, नत्र हुँदैन। यी यस्ता कुराहरू योजनाहरूलाई जुन उद्देश्यको लागि किनिन्छ त्यो उद्देश्यअनुसार सञ्चालन गर्नुपर्छ। र अर्को कुरा, म गढवा गाउँपालिकाको अस्ति एउटा सिसिनियाको अस्पतालमा पुगेँ र सिसिनियाको जुन अहिले अस्पताल सञ्चालन छ त्यहाँ पुगिसकेपछि गढवाको पनि 15 शैय्याको अस्पताल र सिसिनियाको सँगसँगै हामी समन्वय गरेका थियौँ। अलिकति गढवा गाउँपालिकाको जग्गाहरू पूर्जा नभएको ऐलानी जग्गालाई पनि व्यवस्थित गरेर योजना पार्ने काम मेरै कार्यकालमा भएको थियो र आचार संहिताले नदिएर मैले शिलान्यास नगरेर निर्माण काम सुरु भएको थियो र त्यो किन ढिला सुस्ती भइरहेको थियो, त्यो गढवा गाउँपालिकाको जनताको भावना के हो, स्वास्थ्यमा सुधार होस् र हामी जुन अहिले सर्प यो मान्छेहरूको अकालमा मृत्यु हुन्छ त्यस्ता यो सब यो के भन्छन् पोस्टमार्टम जस्ता कार्यहरू गढवाको राप्तीको दक्षिणी बेल्टमा हामी सुरुवात गर्न सकौँ र जनताको माग पनि हो, जनताको चाहना हो। त्यो अनुसार मैले केन्द्रमा पनि कुरा राखेर त्यसलाई कार्यान्वयनको लागि अगाडि बढाएँ, योजना आयो, तर त्यसले अहिले सार्थकता पाउन सकिरहेको छैन, ढिला सुस्ती भइरहेको छ। यसमा जनताको भावना अनुसार अध्यक्षज्यूको एक वर्ष अझै कार्यकाल छ, आफ्नै कार्यकालमा त्यो स्वास्थ्य चौकीलाई जनताको भावना अनुसार सञ्चालन गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यो अनुसार ढिला सुस्तीलाई निर्माण कामलाई निरन्तरताको लागि पहल कदमी अलिकति लिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु, 15 यो कोल्ड स्टोरको कुरा मेरै कार्यकालमा जनताको भावना अनुसार कृषिको त्यो कोल्ड स्टोरको बजेट परेको हो, सुरुवात भएको हो, तर त्यो पनि त्यस्तै अल्पत्र एउटा कुरा मैले के सुन्न पाएँ, गत वर्षको बजेट नेपाल सरकारले दियो तर गढवा गाउँपालिकाले सञ्चालन गर्न सकेन। यो एउटा दुखद कुरा हो। मैले आफ्नो कार्यकालमा कुनै पनि योजनाहरू आएको पैसालाई असारको लास्ट लास्टमा आए पनि कार्यान्वयन गरेर गढवा गाउँपालिका सफल भएको देखाएको थिएँ। त्यो पनि मैले सुने, थाहा पाएँ, त्यो मलाई दुखित लाग्यो। त्यो त्यस्तो हुनु हुँदैन। त्यो कोल्ड स्टोर
अब यस वर्ष चाहिँ भएन भन्ने कुरा राख्नु भएको छ। गत वर्ष हाम्रो गाउँपालिकाको शिक्षातर्फको 10 लाख बजेट मध्येबाट 2 लाख रुपियाँ स्मार्ट बोर्ड विद्यार्थी टिचिङ गराउनको लागि स्मार्ट बोर्ड किन्ने भनेर हामीले दिएका थियौँ र उहाँले त्यो जडान गर्नुभयो। र सँगसँगै मावि पछाडि अरू बजेट पनि शैक्षिक गुणस्तर सुधारको लागि भनेर अरू बजेट पनि दिएका थियौँ। र गत वर्ष हाम्रो वडामा प्राप्त हुने 10 लाखमा सबभन्दा बढी बजेट मैले मावि पछाडि नै उपलब्ध गराएको थिएँ। अब यस वर्ष हामीले 5 लाख रुपियाँ गाउँपालिकाले त्यो शिक्षातर्फको लागि हामीलाई गाउँपालिकाले उपलब्ध गराएको थियो, जसमध्ये अब समस्या सबैतिर छ। मेरो वडामा तपाईँको एउटा मावि पचहिया मावि विद्यालय एउटा छ, त्यसपछि नमुना प्रावि महादेव, रात्रि प्रावि पचहिया, त्यसपछि गणेश प्रावि, भगवती बाल विकास केन्द्र सालभोरे नाका, अब थुप्रै विद्यालय छ, समस्या सबैको छ। त्यसैले गर्दाखेरि हामी एउटा वडाको अभिभावकको नाताले सबैलाई बराबरी दृष्टिकोणले हेर्नु पर्यो। गत वर्ष अलिकति बढी मावि पचाइलाई हामीले बजेट दियौँ, अब यस वर्ष छुटेका विद्यालयले पनि सङ्गठन गर्नुपर्छ भन्ने अब हाम्रो वडाको मिटिङमा सल्लाह भएर र खास गरिकन यो रात्रि प्राविलाई त्यो नाली निर्माणको लागि भनेर 2,50,000 हामीले हालेका छौँ। किनभने त्यो हाम्रो यहाँको निर्वाचनको बुथ पनि हो र अब आगामी फागुन 21 गते निर्वाचन हुन गइराखेको अवस्था पनि छ। त्यही भएर त्यहाँ अलिकति नाली बन्यो भने अलिकति निर्वाचनलाई व्यवस्था गर्न पनि सजिलो होला भनेर त्यहाँ 2,50,000 रकम हालिएको छ। त्यसै गरी 1 लाख रुपियाँ नमुना प्रावि महादेवमा त्यहाँ पर्खाल लगाइयो, गेट छैन, त्यो गेट निर्माणको लागि 1 लाख रुपियाँ त्यहाँ हालिएको छ, त्यहाँ पनि एकदम अति जरुरी भएर हालेको हो। त्यसपछि तपाईँको गणेश प्रावि चिमचिमेमा विद्यार्थी बस्नलाई डेस्क बेन्चै छैन होइन, त्यो पनि पक्कै त्यो पनि समस्या हो होइन। अब भुइँमा बस्छन्, समस्या छ। त्यही भएर 1,50,000 रुपियाँ हामीले त्यो गणेश प्रावि चिमचिमेको लागि त्यो फर्निचरको लागि विनियोजन गरेका छौँ। अब जम्मा 5 लाखबाट कुन कुनलाई कसरी समर्थन गर्ने होइन, समस्या सबैको छ। अब विद्यार्थीले बस्ने व्यवस्था छैन भने शिक्षाको गुणस्तर कसरी बन्ला, कसरी राम्रो होला होइन। त्यसै गरी अब नमुना प्राविको हकमा अब त्यहाँ गेटै छैन, अब छाडा गाईबस्तु पनि भित्र प्रवेश गरिदिने होइन, अनि त्यहाँ अब चौक जस्तो पनि छ, बाहिरका मान्छेहरू पनि गइदिने, पानी खान गइदिने, हो हल्ला हुने, त्यहाँ पनि जरुरी थियो। पक्कै पनि अब हाम्रो दायित्व कर्तव्य हो होइन, अलिकति यो शैक्षिक शिक्षाको बजेटहरू शिक्षालाई सुधार गर्नलाई, गुणस्तर वृद्धि गर्नलाई लगाउनु पर्छ। त्यो हुँदाहुँदै पनि अब बाध्यताले हामीले अब त्यसरी 5 लाख रुपियाँ विनियोजन गरेको हो। अब हामीले मावि पछाडि दिनु हुँदैन भनेर चाहिँ हामीले त्यस्तो गरेको होइनौँ, त्यसरी बुझिदिनु होला। त्यसपछि उहाँले एउटा प्रश्न गर्नुभएको थियो, वडा शिक्षा समिति गठन भएको छ छैन? वडा शिक्षा समिति गठन भएको छ। अब अलिकति अब हाम्रो कमजोरी नै भन्नुपर्छ, अहिलेसम्म मिटिङ मैले राख्न सकेको छैन, त्यो मेरो कमजोरी हो। अब आगामी दिनमा वडा शिक्षा समितिको मिटिङ राखेर र योगनारायण सर पनि त्यो समितिमा हुनुहुन्छ र हाम्रो यो तपाईँको मातृविद्यालय पनि हो हाम्रो वडाको। त्यसपछि अनुगमनको पाटो अन्य पाटोहरूमा अब अनुगमन गरेर सरसल्लाह गरेर अगाडि बढाउँला। र वडा अध्यक्ष चाहिँ एकपटक पनि आइदिनु भएन भन्ने कुरो छ, त्यो चाहिँ होइन। हामी एकपटक गाउँपालिका अध्यक्ष हामी सँगै गएर अनुगमन गरेको हो। अब नजिकै छ होइन, त्यसपछि अब वडा सदस्यहरू पनि हुनुहुन्छ, अब जानुहुन्छ होला भन्ने हुन्छ, त्यो हिसाबले अब गइएन। अब यो हाम्रो वडा समितिलाई अलिकति सक्रिय गराएर अब अनुगमनको पाटोलाई पनि अब अगाडि बढाउँछौँ यो भन्न चाहन्छु। त्यसै गरी हाम्रो बिन्देश्वर चौधरीले यो व्हिल चेयर 75,000 बजेट छुट्याउनु भयो, त्यो 20-25 हजारको व्हिल चेयर ल्याइदिनु भयो भन्ने कुरा गर्नुभयो। म अब उहाँ यहीँ बस्नुहुन्छ, म उहाँलाई ढबले राख्न ठाउँ पनि दिएको छु, लाइन पनि जोडिदिएको छु यहीँबाट। त्यसपछि बिचरा अपाङ्ग मान्छे होइन, समस्या छ, उनको समस्या देखेरै मैले यो ढबले राख्ने ठाउँ पनि दिएँ, अहिले लाइन पनि जडान गरिदिएको छु। त्यसपछि यहीँ छन्, ढबलीमा आउँछन्, व्यापार गर्छन्। अब त्यो पहिलेको व्हिलचेयर बिग्रिसकेको छ, नयाँ किनिदिनु पर्यो भनेर मैले वडामा 75,000 रुपियाँ विनियोजन गरेको गत वर्ष। त्यसपछि त्यो खरिदको लागि हामीले गाउँपालिकामा पत्राचार गऱ्यौँ, त्यो हामी वडाबाट किन्न मिल्दैन नियमले। त्यसपछि मैले पत्राचार गरिसकेपछि गाउँपालिकाले खरिद गरेर वडालाई बुझाएको हो। त्यसपछि म धेरै खुसी भएँ, अब त बिन्देश्वर भाइ खुसी हुन्छन् होला भनेर त्यसपछि उहाँलाई बोलाएर ल चलाउनुहोस् त भने। त्यो चलाउँदाखेरि त्यो अलिकति उकालोमा चढेन, हेर्नुहोस्। ओहो, अब उसले त दुःखी भइगए, अब म पनि दुःखी भइगएँ होइन। कमसेकम त्यो वडाको छेउमा एउटा ढबलीमा सानो व्यापार गरेर बस्ने मान्छेको त्यो बल्ल बल्ल मगाइदिएको सामान पनि यस्तो भएपछि अगाडिको चक्का पनि सानो र पछाडिको पनि त्यही बराबर छ, हेर्नुहोस्। त्यसपछि यसो गर्दाखेरि त्यो जाँदै जान्न। त्यसपछि उहाँलाई मैले दिन खोजेँ, उहाँले म लग्दैन भन्नुभयो। त्यो व्हिलचेयर यहीँ राखिरहेको छौँ होइन, त्यो अब हामीले किनेको होइन है, त्यो गाउँपालिकाले किनेको हो। त्यो 25,000 को हो कि 75,000 को हो, यो जवाब चाहिँ गाउँपालिकाले किन्यो, गाउँपालिकाले त्यही दिन्छ, हामीले बजेट मात्रै छुट्याइदिएको हो। त्यसपछि भानु सरले पनि कुरा राख्नु भएको थियो, अब वडा भेला नराखेरै अब समितिहरू गठन गर्नुहुन्छ। त्यो वडा भेला होइन कि टोल भेला, हामी टोल भेला बोलायौँ पचामा, अनि पचा टोल ठुलो छ क्या, लगभग तपाईँको करबलुवा, त्यस तिन गरुवा, बड्का गल्ली, त्यसपछि तपाईँको टाकुरा, थारूकुमाल टोल, त्यसपछि गौरी टोल, यता गमाल टोल गरेर ठुलो छ। अनि यसो हाँक हाल्दाखेरि त्यहाँ सबै मान्छे आइदिने हेर्नुहोस्। त्यसपछि हामीले समस्या, हामीले हाँक हालेर त लगाउँछौँ पछाको टोटल टोलहरूमा, त्यहाँ मान्छे कम आइदिन्छ, कम आइदिएपछि अब जति आयो त्यहाँनिर एउटा उपर समिति बनायो। त्यसपछि कुन टोलमा योजना छ, फेरि त्यो टोलमा गयो, फेरि त्यहाँको भेला गऱ्यो, अनि त्यहाँको बाट समिति बनायो। त्यो अब हाम्रो चाहनाले होइन कि बाध्यता के, अब आइदिन्नन्, उपर समिति गठन गर्नै पर्यो। त्यही भावनाले।
ओम बसेलज्यूले राख्नु भएको थियो। मैले उहाँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। सहकारी शाखाको काम शिक्षा प्रवर्धन र नियमन गर्ने काम हो र यो सहकारी शाखा स्थापना भइसकेपछि गढवा गाउँपालिकाका सम्पूर्ण सहकारीहरूलाई व्यवस्थापन गर्ने काम सुरुवात भएको छ र सबैलाई नेपाल सरकारले जुन तोकेको कोपमी सूचना प्रणालीमा आबद्धता गर्नको लागि चाहिँ हामीले आह्वान गरेका छौँ र 32 जना आबद्ध भइसक्नु भएको छ र त्यो प्रणालीबाट हामीले अनुगमन नियमन गर्दैछौँ। र सहकारी नियमन तथा प्राधिकरणमा कतिवटा सहकारी दर्ता भएको छ भनेर चाहिँ उहाँले सोध्नु भएको थियो। अहिलेसम्म 0 छ, दर्ता भएको छैन। अर्को प्रश्न उहाँको थियो सहकारी मर्जर तथा एकीकरणको लागि के गरिराखेको छ भनेर। सहकारी मर्जर तथा एकीकरणको लागि दुईवटा सहकारीहरूले छलफलको प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया अगाडि बढेको छ र एकीकरण हुन्छ। अर्को हामीले चाहिँ विनियम पुनर्लेखन गर्नको लागि सहजीकरण गरेका छौँ र 15वटाले त्यो विनियम पुनर्लेखन भइसकेको छ। अब यहाँ अरू सबै ठिकै छ सहकारीको, तर सहकारीमा देखिएको समस्या विशेष गरेर म यो यहाँ चाहिँ सबै तह र तबकाका व्यक्तिहरू हुनुहुन्छ। सहकारीमा सुशासन कायम गर्नु सबैको दायित्व छ। एउटै कुरा के छ भनेपछि सहकारीमा देखिएको अहिले सबैभन्दा ठुलो समस्या हामी सामाजिक सञ्जालमा लेख्ने, यस्ता फोरममा आएर कुरा उठाउने, तर आफू कुन ठाउँमा बस्न पर्छ, कुन ठाउँमा मेरो क्षेत्राधिकार छैन भन्ने कुराको ज्ञान हुँदा हुँदै त्यसतर्फ ध्यान नदिएर बसिरहँदाखेरि विशेष गरेर सहकारीको ऐन 2075 74 र नियमावली 2075 ले स्पष्ट रूपले तोकिदिएको छ, नेपाल सरकारका कर्मचारी, जनप्रतिनिधिहरू लेखा सुपरिवेक्षण समिति र सञ्चालक समितिमा बस्न नपर्ने, नपाउने, त्यो भइदिइसकेपछि अझै पनि विभिन्न स्कुलका टिचरहरू जसले चाहिँ के भन्छन् विद्यालयले नेतृत्व गरिरहेका उहाँहरूलाई यो विषयमा सहकारी शिक्षा दिइसक्दा पनि त्यो ठाउँ उहाँहरूले चाहिँ छोड्न मान्नु भएको छैन, अझै पनि त्यहाँ बसिराख्ने। यसले गर्दाखेरि संस्थागत रूपले चाहिँ नियमन गर्न चाहिँ के भन्छन् एकदम शाखालाई चाहिँ के भन्छन् बाधा पुर्याउने र त्यो स्पष्ट रूपले यो हुँदैन भनेर भनिसकेपछि विभिन्न ग्रुप खडा गर्ने र त्यसरी चाहिँ के भन्छन् काम भइराखेको कारणले गर्दाखेरि सहकारीमा सुशासन ल्याएर यदि सबै सहकारीले नियमसङ्गत सञ्चालन गर्नतर्फ ध्यान दिने हो भने आज यहाँ ती व्यक्तिहरूको पनि यहाँ उपस्थिति भइराखेको छ। उहाँहरू सबैजनाले यो कुरालाई चाहिँ के भन्छन् सहर्ष छोडेर यो गढवा गाउँपालिकाको दोस्रो कार्यकालमा निर्वाचित भएको जनप्रतिनिधिहरूले जुन सहकारीको भावना अनुरूप गढवा गाउँपालिकालाई सहकारीमय र सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत एउटा चाहिँ सहकारी पनि हो र यो सरकारको लक्ष्य भएको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने एउटा चाहिँ भ्रूणको रूपमा चाहिँ सहकारीलाई लिने गरिन्छ र यसले गर्दाखेरि सहकारी क्षेत्रमा राम्रो विकास र सहकारीमा सुशासन कायम हुन सक्ने भएको कारणले यसमा सबैजनाले आफ्नो पदीय दायित्व निर्वाह गरेर र विशेष गरेर पत्रकारहरू उहाँहरूको पनि यसमा चाहिँ योगदान हुन्छ। त्यो कुरामा चाहिँ यहाँहरूले ध्यान दिनुभयो भने सहकारीमा सुशासन कायम गर्न र सहकारीको माध्यमबाट समग्र विकास गर्नको लागि निकै नै टेवा पुग्नेछ र त्यो कामको लागि यहाँहरू सबैजनाले सहयोग पुर्याउने हुनेछ भन्ने सहकारी शाखा प्रमुखको तर्फबाट मेरो हार्दिक अपिल गर्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसमा मलाई लाग्छ त्यो कृषि शाखाले चाहेर पर्याप्त मात्रामा मल ल्याउने अनि समयमा चाहिँ त्यो बाँड्ने त्यो कृषि शाखाको सक्दैन, किनभने हाम्रो काम भनेको कृषि सामग्री र साल्ट्रेनले जे जति कोटा पठाउँछ गाउँपालिकाभरि मल वितरण गरिरहेका सहकारीहरूलाई कोटा बाँडफाँड गर्ने हो। र अर्को कुरा चाहिँ उहाँले सल्लाह सुझावको लागि अब कृषिसँग सम्बन्धितै होला। हाम्रो अब 2 नम्बरमा पनि अनिसा चौधरी कृषि प्राविधिक नै हुनुहुन्छ, अहिले सचिवमा काम गरिराख्नु भएको छ। त्यो सल्लाह सुझावको लागि हाम्रै यो शाखालाई जानकारी आउनु पर्यो र कहाँनिर भेला भएको छन् किसानहरू अथवा कृषि सहकारी कृषक समूहका सदस्यहरू जानकारी भएपछि कृषि शाखा त्यहाँ सल्लाह सुझावको लागि तयार नै रहन्छ भन्न चाहन्छु। धन्यवाद। जस्तै अब हामीले सूचना निकाल्छौँ होइन, किसान र समूह सहकारीको, त्यही त म भनिरहेको छु। अनि सूचना हामीले माग सङ्कलन गर्छौँ, अनि जति माग आउँछ त्यसपछि विभाजन समितिमा माग प्रविष्ट गरिदिन्छौँ। त्यसपछि उसले कहाँ किन्ने हो, कोबाट ल्याउने हो, कुन सहकारीबाट ल्याउने हो, कुन संस्थाबाट ल्याउने हो, उसले मूल्य तोकिदिन्छ होइन। त्यही सहकारीबाट गएर त्यही मूल्यमा हामी लिएर अनि समूह सहकारी वडा कार्यालयहरूमा पठाउँछौँ र त्यो तोकेकै दर रेटमा चाहिँ उहाँहरूले वितरण गर्नुहुन्छ। अब त्यो कमाउने कहाँबाट कमाउने त्यो कुरा चाहिँ मलाई थाहा भएन, मलाई गुनासो पनि आएको छैन।
सहभागी सबै सेवाग्राही सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूबाट यो सक्रिय सहभागिताको रूपमा चाहिँ गुनासो प्रश्नहरू चाहिँ गर्नुभएको छ। यसमा उठेका केही कुराहरू को विषयमा मैले चाहिँ जवाफ दिनुपर्छ जस्तो मलाई लागेको छ। कर्मचारीबाट नागरिक पीडित भएको भनेर भन्नुभएको छ, यो चाहिँ मसितै सम्बन्धित कुरा भयो, किनभने कर्मचारीहरूबाट पीडित हुन्छन् भने त्यो मैले देख्नुपर्छ भन्ने हो। यो विषयमा को कर्मचारीबाट भनेर त भन्नु भएन, यदि त्यस्तो छ भने म कहाँ अफिसमा आउनुहोस्। कर्मचारीबाट नागरिकहरूलाई पीडित हुने काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यस्तो खालको कहीँबाट भएको छ भने म चाहिँ त्यसलाई सुधार गर्न म कोसिस चाहिँ गर्नेछु भनेर म यति भन्न चाहन्छु। नगर प्रहरीबाट गुनासो छ, बाटैमा पैसा मिलेपछि त्यतै मिलाउने, नमिले मात्रै पालिकामा पुर्याउने भन्ने गुनासो एउटा गर्नुभएको छ। यो नगर प्रहरी विशेष गरेर हामीले चाहिँ यो नजन्ने पदार्थकै संरक्षणको लागि यसको काम चाहिँ बढी मात्रामा काम चाहिँ यसको हो। पालिकामा आउने हाकिम चाहिँ एक दुई वर्षपछि चाहिँ सरुवा भएर जान्छ, प्रहरीहरू एक दुई वर्षपछि सरुवा भएर जान्छन्। नगर प्रहरी चाहिँ त्यो यहीँ भर्ना हुन्छ, त्यो अन्त सरुवा भएर जान्न। र यहाँ चाहिँ त्यो नजन्य पदार्थ चोरी गर्न पल्केका जसलाई चाहिँ बाटैमा मिलाउने काम चाहिँमा सक्रिय हुन्छन्, तीहरू पनि यहीँका हुन्, तिनीहरू पनि त्यही पेसा सधैँभरि गरिरहने खालका मान्छे हुन्छन्। नगर प्रहरी यदि त्यसरी गर्न लाग्यो भने, यदि त्यस्तो यसमा गुनासो आएको जस्तो त्यसो गर्न लाग्यो भने नगर प्रहरीले काम गर्न सक्दैन। त्यही भएर हामीले चाहिँ यो अध्यक्षज्यूले पनि भन्नुहोला, गाउँ कार्यपालिकाको बैठकबाट हामीले यो छानबिन समिति पनि गठन गरेका छौँ। यो विषयमा छानबिन समितिको प्रतिवेदन आउला। यही बिचमा एकजना नगर प्रहरीले सेवाबाट चाहिँ उहाँलाई सेवाबाट हटाइसकिएको छ हिजोको दिनमा। म त्यति कुरा जानकारी गराउन चाहेँ। र चाहिँ नगर प्रहरीको पनि जुन चाहिँ गुनासो आएको छ, यो गुनासो चाहिँ लाई सम्बोधन गर्नलाई कसरी के गर्न सकिन्छ, हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यही भएर हामीले चाहिँ यो छानबिन समिति नै गठन गरेका छौँ। यसलाई सुधार गर्न के गर्न सकिन्छ सुझाव आउला र त्यसमा चाहिँ म पहल गर्नेछु भन्न चाहन्छु। र अरू चाहिँ योजनाको सम्झौता किन कम भए भन्ने कुरा छ। हो, योजनाको सम्झौता कम भएका छन्। हामीले चाहिँ गत वर्ष 1 नम्बर वडा 2 नम्बर वडामा चाहिँ आफै आएर सम्झौता गर्न हामी आएका थियौँ। अहिले पनि हामी आउँछौँ भनिरहेका छौँ। यहाँ चाहिँ उपभोक्ता समिति गठन भइसकेको छैन होला र हो, बोलाउनुहोस् भनिरहेका छौँ हामीले सचिवज्यूहरूलाई। 1 नम्बर वडा, 2 नम्बर वडा, 8 नम्बर वडामा चाहिँ हामी अझै आउँछौँ भनिरहेका छौँ। अहिलेसम्म उहाँहरूले बोलाउनु भएको छैन। यो ढिला चाहिँ नगरौँ। अहिले चुनाव पनि हुँदैछ, काम पछि काम गर्ने समय पनि कम हुन्छ, त्यस कारण चाहिँ यो काम चाहिँ छिटो गर्नुपर्छ। त्यस कारण चाहिँ यो सम्झौता गर्नलाई वडाहरूले पनि उपभोक्ता समिति गठन गर्नमा अलि चाहिँ सजगता अप्नाउनु पर्यो, छिटो गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो भनेर म भन्न चाहन्छु। र चाहिँ सम्झौता बाँकी भएका हामी चाहिँ सम्झौता छिटै सिद्धाउनुपर्छ र सिद्धाउँछौँ भनेर विश्वस्त पार्न चाहन्छु। अनि दीर्घ रोगीको सङ्ख्या कति छ भन्नुभएको थियो, यो जानकारी मलाई आयो 16जना चाहिँ हाम्रो दीर्घ रोगीको सङ्ख्या रहेछ। यो नाम पनि हामीले चाहिँ वेबसाइटमा राख्नेछौँ भन्न चाहन्छु। अनि बजार अनुगमन हाम्रो प्रतिवेदनमा छुटेको रहेछ। बजार अनुगमन हामीले गरेका छौँ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो बजार अनुगमन चाहिँ हामीले गरिसकेका छौँ। अनि यो नयाँ व्यवसाय दर्ता कति भए भन्ने कुरा पनि सोध्नु भएको थियो। नयाँ व्यवसाय यो प्रथम चौवार्षिकमा 12वटा दर्ता भएको र नवीकरण 95वटा भएको रहेछ। अहिलेसम्म दर्ता 911 भएका छन्। त्यो मध्ये ठ्याक्कै अहिले यकिन भने 100-150 चाहिँ खारेज भइसकेका होलान्। लगभग 750-700 चाहिँ हाम्रो चाहिँ व्यवसाय चाहिँ हाम्रा छन् हाम्रो गाउँपालिकामा भन्न चाहन्छु। अब यो 201 क्विन्टल गहुँको बिक्री गर्दाखेरि अलिकति केही के अरे अनुदान 50% अनुदानमा केही नराम्रो काम आर्थिक चलखेल भयो कि भन्ने खालको चाहिँ गुनासो गर्नुभयो। यो विषयमा यसभन्दा पहिले मैले सुने पनि थिइनँ है। यसमा त्यस्तो छ भने यो विषयमा पनि म सूचना चाहिँ स्पष्ट रूपमा दिनुभयो भने यसलाई छानबिन गरेर हामी चाहिँ त्यस्तो छ भने हामी चाहिँ कारवाही गर्छौँ। म त्यति भन्न चाहेँ, नत्र भने यो विषय पनि अहिले यहाँ चाहिँ सुनियो, जे होस् हजुरहरूले सुनेको कुरा सुनाउनु भयो। अनि भुक्तानीमा ठुलो समस्या छ भनेर भन्नुभएको छ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले। अहिले पछिल्लो चरणमा त्यस्तो समस्या आएको छ भने हामी त्यो पनि चाहिँ त्यसलाई हेरौँला के समस्या छ होइन। यसभन्दा पहिले लेखाको कर्मचारी अर्को हुनुहुन्थ्यो, उहाँ सरुवा भएर जानुभयो र अहिले नयाँ आउनुभएको छ, उहाँबाट काम सुरुवात भएको छ। अब उहाँको शैली फरक हुनसक्छ, तर यदि त्यस्तो हो भने चाहिँ हामी चाहिँ त्यसलाई पनि सुधार गर्न हामी चाहिँ सुधार गर्छौँ। जनतालाई दुःख दिने होइन, चाहिने कागजहरू, कागजपत्र, प्रक्रिया पुरा गर्नुपर्छ। किनभने भोलि चाहिँ प्रक्रिया पुरा गरेन भने त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्छ। प्रक्रिया चाहिँ पुरा गर्न पर्छ, सबैले, हजुरहरूले, हामीले सबैले प्रक्रिया पुरा गर्नुपर्छ, कागजपत्र पुरा गर्नुपर्छ। कार्यादेश नलिकन काम गर्न भएन, कार्यादेश लिएर गर्नु पर्यो। अनि यी कुराहरू प्रक्रिया पुरा गर्नु पर्यो। प्रक्रिया पुगेका छैनन् भने पुर्याउने कामलाई चाहिँ त्यसलाई असहज मान्न चाहिँ भएन र सबै प्रक्रिया पुरा हुँदाहुँदै पनि चाहिँ असहज भएको छ भने त्यसलाई चाहिँ हामी चाहिँ हेर्नुपर्छ। यसमा गुनासो आएको हुनाले मैले यति भने, यसमा चाहिँ जहाँसम्म समस्या नआउला, गत साल आएको छैन भने यस वर्ष पनि समस्या नआउला, आउँदैन भन्न चाहन्छु। यसलाई हामी चाहिँ सुल्झाउँछौँ। अब अर्को आयो यो व्हिल चेयरको कुरा, यो कुन आर्थिक वर्षको भन्ने त ठ्याक्कै थाहा भएन।
गत आर्थिक वर्षको।
गत आर्थिक वर्षमा फरक क्षमता भएको व्यक्तिलाई किनेको व्हिल चेयर उहाँले चाहिँ मन पराउनु भएन। यसमा चाहिँ उहाँको आशंका भयो कि त्यति पैसाभन्दा कमको खरिद गरियो कि भन्ने आशंका भयो। यसमा कतिमा खरिद 75,000 छुट्याएको भन्नुभयो, कतिमा खरिद भएको थियो, 75,000 नै सकिएको थियो कि पैसा बचेको थियो, त्यो कुरो चाहिँ अहिले यकिन थाहा भएन। अब त्यसरी उहाँले मन नपराएको भएपछि त्यो व्हिलचेयरलाई हामीले चाहिँ अरूलाई वितरण गरेर उहाँलाई अरू खरिद गर्ने अथवा उहाँले खरिद गरेर ल्याएकोलाई ल्याउने किसिमले हामीले कार्यादेश दिएर त्यसपछि चाहिँ त्यसलाई दाखिला गरेर उहाँलाई भुक्तानी के अरे वितरण गर्न पनि सकिन्छ। तर अहिले चाहिँ बजेट छ कि छैन व्हिलचेयर खरिदमा, त्यो हो। यसमा चाहिँ यो आशंका उहाँले गर्नुभयो, तर चाहिँ ठ्याक्कै यो के हो भन्ने कुरा यहाँ चाहिँ खुल्न चाहिँ सकेन। यो विषयमा पनि हामी चाहिँ हेरौँला। अनि एउटा यो 2 नम्बर वडामा रहेको पाइप चाहिँ त्यत्तिकै रह्यो भन्नुभएको छ, यसलाई चाहिँ काममा लगाउनुपर्छ। खरिद गरेको चिजलाई त्यत्तिकै राख्न हुँदैन। यसमा चाहिँ वडा कार्यालय हो कि अथवा हाम्रो यो पाइप बनेपछि हाम्रो कृषि शाखाले गर्नुपर्ने हो कि के हो, यसलाई चाहिँ कहाँ काम लगाउनु, कुन योजनाको लागि आएको हो, त्यसलाई चाहिँ काम लगाउनुपर्छ। यसलाई चाहिँ हामीले सचेत हुनुपर्छ भन्दै चाहिँ हाम्रो शाखाहरूलाई कहाँ लगाउनु पर्ने हो यसको चाहिँ मलाई पेस गर्नुहोला। अहिले मैले यो कहाँको हो भन्ने यकिन हुन सकेन। यो क्वेसन चाहिँ जायज छ। 1500 हस्पिटल किन ढिलाइ भन्नुभएको छ। यो 1500 हस्पिटल म यसभन्दा अगाडिको पालिकामा हुने बेलामा 1500 हस्पिटलको ठेकदारलाई कालो सूचीमा राखिएको थियो। यहाँ चाहिँ त्यस्तो गर्न नपरोस् भनेर मैले चाहिँ ठेकदारलाई पटक पटक लगभग हप्ता हप्तामा फोन गरेर यो छिटो गर्नुहोस् छिटो गर्नुहोस् भनेर भनिराखेको पनि छु। यो वैशाखसम्मलाई म्याद थप भएको छ। वैशाखसम्म जहाँसम्म सिद्धिएला कि भन्ने मेरो पनि आशा छ। म चाहिँ त्यसमा पनि गइरहेको छु। धेरै जसो काम सम्पन्न भएको छ, केही कामहरू बाँकी छन् त्यहाँ। यो ढिलाइ चाहिँ केही चाहिँ ढिलाइ चाहिँ हो, समयमा चाहिँ सम्पन्न नभएर म्याद थप भएर अगाडि बढ्न परेको छ। अनि यो कोल्ड स्टोरको कुरा छ। गत वर्ष यो पनि कोल्ड स्टोर गत वर्ष चाहिँ म असोजमा आएँ, ठेकदारले पहिलेदेखि काम छोडेको अवस्था रहेछ। ठेक्का चाहिँ उसले काम छोडेको, नवीकरण गर्ने म्याद चाहिँ त्यसको म्याद थप गर्ने समय चाहिँ गुज्रिएको थियो। म आउने बेला त्यसको म्याद थप गर्ने समय थिएन। अनि त्यो के गर्ने, त्यसलाई ठेकदारलाई काम गर भुक्तानी दिउँला भन्ने किसिमले कुरा गर्दाखेरि उसले काम गरेन। अनि त्यसलाई कारवाहीको प्रक्रियामा जाँदाखेरि गत साल चाहिँ काम हुन सकेन। हामीले चाहिँ कालो सूचीमा गत साल भएको जुन ठेकदार थियो उसलाई कालो सूचीमा राखेर अहिले चाहिँ नयाँ ठेक्का हामी खोल्दैछौँ। म यति जानकारी गराउन चाहेँ भन्दै बाँकी कुराहरू अध्यक्षज्यू उपाध्यक्षज्यूबाट प्रश्न हुनेछ भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु र अरू केही यसमा थप स्पष्ट हुन पर्ने आवश्यकता भएमा म पछि चाहिँ स्पष्ट पार्नेछु। धन्यवाद।
आज यो प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा एउटा जनप्रतिनिधिको हैसियत र गढवा गाउँपालिकाको अभिभावकको हैसियतले नैतिक रूपमा हामीले यसको जनताहरू माझबाट उठेका जिज्ञासा मेटाउने प्रयास हामीले गर्नुपर्छ। र मैले त्यति धेरै मतिर उपाध्यक्षको तर्फबाट क्वेसन अथवा जिज्ञासा नआए तापनि पालिकाको जिम्मेवारीको हैसियतले केही कुरा राख्नुपर्ने हुन्छ। अलिकति मसँग सम्बन्धित छोएका कुराहरू मैले यहाँहरूमाझ भन्न चाहन्छु र बाँकी कुरा अग्रज हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ नै प्रश्न पार्नुहुन्छ। मैले के भन्न चाहन्छु भने अघि नागरिक मञ्चका संयोजक नागरिक संयोजकज्यू खगेश्वर शर्माज्यूले भन्नुभएको थियो कि यहाँ धेरै कुरा उहाँको जिज्ञासा आएको थियो, तर मैले अलिकति एउटा कुरा सचेतनाको कुरा कमी छ। हो, साँच्चीकै हाम्रो पालिकामा हामीले विकास निर्माण मात्रै होइन कि अलिकति हामीले सचेतनामूलक कार्यक्रम र जनतालाई सूचीकृत, जनतालाई सचेत गर्नुपर्ने हुन्छ। यस्ता किसिमका कार्यक्रमहरू पनि हामीले राख्नुपर्छ। यो हामीले चाहिँ मैले मनन गरेको छु। यो पनि एउटा हाम्रो ठुलो उपलब्धि हो। जनता हाम्रो सचेत भयो, जनता हाम्रो जानकार भयो, जनताहरू अहिले प्रविधि मैत्री जमाना आइसकेपछि जनताले धेरै कुरा बुझ्न चाहन्छन्, धेरै कुरा जान्न चाहन्छन्। जनतालाई हामीले अलिकति सचेतनामूलक कार्यक्रम पनि गराउनु पर्ने हुन्छ। र अर्को कुरो बजार अनुगमनको कुरा पनि आएको छ। एउटा म अनुगमन समितिको संयोजकको हैसियतले बजार मात्रै होइन कि योजना अनुगमन पनि गर्नुपर्ने हुन्छ। कहीँ कतै हामीबाट कमी कमजोरी अनुगमनका कुराहरूमा कमी कमजोरी आएको छ भने तपाईँहरूले दिएको सुझावलाई हामीले अवसरको रूपमा लिन्छौँ। म त अवसरको रूपमा लिन्छु कि किनभने हामीले काम गर्ने दौरानमा कुनै पनि काम गर्ने हामी 50वटा काम गर्छौँ, पालिका चलाउने बेला 50वटा काम गर्ने बेलामा 10वटा गल्ती उसको आवश्यक नै हुन्छ, 10वटा गल्ती हाम्रो हुन्छ काम गर्ने क्रममा। तर ती गल्तीलाई तपाईँहरूले सुझाव दिनुहुन्छ, तपाईँहरूले हामीलाई जानकारी गराउनुहुन्छ भने त्यसलाई हामी सच्चिने मौका पाउँछौँ। जब सधैँभरि काम गर्ने मान्छे गल्ती नै गर्दैन भनेपछि त ऊ सधैँभरि काम गल्ती गरेकै हुन्छ। त्यही भएर मैले हाम्रो गल्ती कहीँ कतै छ भने हामी तपाईँहरूको यो माझबाट आएका जिज्ञासाहरूलाई अवसरको रूपमा लिन चाहन्छु। र अर्को कुरा भानु सरले असाध्यै राम्रो कुरा गर्नुभएको छ, मलखात। साँच्चीकै मलखात भनेको त यहाँका हाम्रा कृषकहरू, गढवा गाउँपालिका कृषकहरू असाध्यै शास्ति भोगेका छन्। हामीले कृषि शाखाले मात्रै गर्ने कुरा होइन। मैले यो मलको विषयमा चाहिँ अबका हाम्रो 10वटा पालिकाको घुम्ती मिटिङ हुन्छ। घुम्ती मिटिङमा मैले हाम्रो हाकिम सरलाई यो एजेन्डाको रूपमा लैजान भन्छु। यसको विषयमा मलखातको विषयमा मैले नेसनल साल्टेरियनको हाकिमसँग कुरा गरेको छु। त्यसपछि कृषि सामग्री लम्हीका हाकिमसँग बस्दाखेरि उहाँले के भन्नुभयो भनेपछि, म्याडम तपाईँहरूले एउटा पालिकाको समस्या होइन, जुन कृषि सामग्री संस्थानमा हाम्रो कोटा आउँछ त्यो कोटा आयो भने 4वटा पालिका देउखुरी बेल्टाको कोटा बाँडिन्छ। त्यो बाँडेर आइसकेपछि यहाँ कतिवटा सहकारीमा खादमल जान्छ त, त्यो भागबन्डा त्यसको प्रतिशतमा हामीहरू दिने गरेका छौँ। त्यो कृषि शाखाले मात्रै गर्ने होइन, त्यो यो चाहिँ समग्र यो 10वटा पालिकामा यो 4वटा पालिकाको नितान्त यो आवश्यक हो। हामीले यो जुन हाम्रो हुन्छ घुम्ती मिटिङ हुन्छ, अब चाहिँ हुन्छ 10वटा पालिकाको जिल्ला समन्वय समिति, सिडिओ कार्यालय सबै को उपस्थिति हुन्छ। त्यसमा एजेन्डाको रूपमा हामीले लैजानुपर्छ। कृषि सामग्रीमा लम्हीको लागि कोटा अझ बढाइदिनको लागि केन्द्रमा चिठी पठाउनु पर्छ, हामीले केन्द्रमा माग गर्नुपर्छ। त्यसपछि कृषि मन्त्रालयमा मन्त्री परिषदको निर्णयबाट कोटा थपेर आयो भने यहाँका जनताहरू पाउँछन्, त्यो सुविधा पाउँछन्। त्यो मैले केन्द्रसम्म यो कुरा गरेको हो। सादा 4वटा पालिकाले निर्णय गरेर पठाऊ, त्यसपछि तपाईँहरूको कोटा थप भएर आउँछ। एउटै पालिकाले गरेर हुँदैन। अब एउटै पालिकाले सम्भव नभएपछि हामी त घुम्ती मिटिङमा, हामी त 10वटा पालिकाको मिटिङमा यो एजेन्डा लैजान पर्छ। अबका दिनहरूमा यसको लागि चाहिँ मैले यही मञ्चबाट तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहेँ। यहाँले जी कार्यकारी प्रमुखजी हुनुहुन्छ, यो एजेन्डाको रूपमा लैजान पर्छ यो कुरो भने। बजार अनुगमनका कुराहरू, बजार अनुगमन कुरा प्रत्यक्ष सम्बन्धित जोडेको हुनाले बजार अनुगमनका कुराहरू धेरै हामीले पटक पटक गरिरहेका छौँ। कतिपय म एकैछिन जान्छु, झुलुक्क देखिन्छु र कस्तो हुन्छ भनेपछि हामीले हाम्रो समिति छ, उद्योग वाणिज्य सङ्घ अनिवार्य, होटल व्यवसाय सङ्घ, प्रहरी, त्यसपछि सम्बन्धित शाखाका हामी सबैजना जान्छौँ। तर कस्तो छ भनेपछि त्यहाँ गइसकेपछि कतिपय हामीले त खाद्य गुणस्तरबाट आएर ऊ पनि गरिसकेछ, जरिवाना पनि गरिसकेको छ, त्यो चाहिँ अब नाम खोल्न भएन, त्यस्ता किसिमका भइराखेको छ। र हामीलाई त्यहाँ गइसकेपछि कस्तो हुन्छ भनेपछि अलिकति टार्गेटमा राख्छ, पक्रोस् र देख्नुहोस् भन्ने जस्तो। अहिले त पोस्टरमा छ, त्यसपछि भोलि त फेरि त्यस्तै के अरे सर्वसाधारण जनता त हुने हो। त्यसो अलिकति गाह्रो प्रक्रिया यो चाहिँ हो, तर पनि हामीले गरिरहेका छौँ। यो कुरा चाहिँ हामी बजार अनुगमन भइराखेको छ, त्यो जनतासँग स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले यो चाहिँ सचेत गराउने यहाँहरूको दायित्व हो। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ त्यति अब म एउटा न्यायिक समितिको संयोजकको हैसियतले त्यतातिर पनि कहीँ कतै मेरो कमी कमजोरी छ भने तपाईँहरू औँल्याइदिएको भए त्यसको पनि मैले तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु र गर्छु पनि। र यहाँ उपस्थित हुनुको फेरि पनि सम्पूर्णलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट र उपाध्यक्षको हैसियतबाट मसँग सम्बन्धित भएका अलिकति छोएका जिज्ञासाहरू यहाँहरूमाझ मैले राख्दै वक्ता हाम्रो अध्यक्षजी नै हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू आउँछ भन्दै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।
गढवा गाउँपालिकाको यस आजको प्रथम चौमासिक सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित गढवा गाउँपालिकाको निवर्तमान अध्यक्षज्यू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, गढवा गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र सहभागी सम्पूर्ण आदरणीय महानुभावहरूमा गढवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र पालिकाले यो पहिलो चौमासिकमा गरेका कामहरू, यो बिचमा हासिल भएका प्रगतिहरूको जानकारी लिने र नागरिकहरूबाट, खास गरी सेवाग्राहीबाट पालिकाले गरेको कार्य सम्पादनको विषयमा गुनासाहरू, सुझावहरू, सल्लाहहरू लिएर आगामी दिनमा अझै परिमार्जित हिसाबले अगाडि बढ्नको लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिन्छ। त्यही अनुसार यहाँ आज यो कार्यक्रमको आयोजना भएको छ। म उपस्थितिको लागि सम्पूर्ण महानुभावहरूलाई म पालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै महत्त्वपूर्ण सुझावहरू, सल्लाहहरू, कतिपय जिज्ञासाहरू, गुनासाहरू यहाँ प्राप्त भएका छन्। ती सम्पूर्ण सल्लाह सुझावहरू, गुनासाहरू, जिज्ञासाहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्ने म प्रतिबद्धता पनि यो कार्यक्रममा राख्न चाहन्छु। र धेरै विषयहरू यहाँ प्रश्नको रूपमा आएका छैनन्, धेरै सुझावहरू यहाँ आएको हुनाले त्यो सुझावहरूलाई छुट्टै हामीले यहाँबाट जवाब दिन पर्ने आवश्यकता रहँदैन। र मैले केही विषयहरूमा यहाँ आएका जिज्ञासाहरूको सन्दर्भमा मात्रै आफ्ना भनाइहरू राख्न चाहन्छु। अब यो हुलाकी राजमार्गको विषय एउटा गढवावासीले भोग्नु परेको एउटा शास्तिको विषय, हामीले धेरै पटक पहल गर्दा गर्दै पनि सम्पन्न गर्न नसकेको एउटा कामको रूपमा यो रहेको छ। यो विषयमा धेरै पटक हामी काठमाडौँ गयौँ, धेरै पटक डेलिगेसन गयौँ, होइन, धेरै पटक निर्माण व्यवसायी प्लस यो आयोजनाको कार्यालयसँग पनि हामी छलफलमा बस्यौँ र कहिले ठेक्का तोड्ने भनेर पनि त्यही अनुसारको प्रक्रिया पनि अगाडि बढ्न खोज्यौँ, तर पनि यो काम अझै सम्पन्न हुन सकेको छैन। र पछिल्लो अवस्थाको बारेमा म जानकारी राख्न यहाँ गराउन चाहन्छु। पछिल्लो समयमा निर्माण व्यवसाय सँगसँगै आयोजना कार्यालय र पालिकाको बिचमा एउटा समझदारी भएर यही निर्माण व्यवसायले नै काम गर्ने भनेर एउटा खालको समझदारी बनेको छ। र त्यो समझदारी अनुसार निर्माण व्यवसायको तर्फबाट यो गढवाको यो जुन यो हुलाकी रोड छ यसलाई पुग्ने गरी कालो पत्र यहाँ झार्ने शर्तमा त्यसलाई चाहिँ काम गर्न अगाडि काम गर्न दिने भन्ने एउटा समझदारी अनुसार अहिले चाहिँ अलिकति आशा पलाएको छ, काम पनि थोरै सुरुवात गरेको छ। र सँगसँगै हामीले साइडमा हेर्दाखेरि त्यो पिचको लागि आवश्यक पर्ने अलकत्रा पनि उसले झारेको हुनाले अब काम अगाडि बढ्छ भन्नेमा हामी अलिकति आशावादी भएको चाहिँ अवस्था छ। र सँगसँगै आयोजनाको तर्फबाट पनि अब काम अगाडि बढ्छ भनेर हामीले आश्वासन दिएको हुनाले आशा गरौँ निकट भविष्यमै यो हुलाकी राजमार्गको जुन खालको शास्ति हामीले भोग्न परिराखेको छ योबाट हामी चाहिँ मुक्ति हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु यो हुलाकीको सन्दर्भमा। त्यसै गरी अरू यो नगर पर्यटनको विषय पनि यहाँ उठ्यो, अगाडि प्रमुख प्रशासनिक अधिकृतज्यूले पनि यहाँ विषय राख्नु भएको छ। खास गरी हामीले नगर प्रहरी राख्ने बेलामा चाहिँ नगर प्रहरीका काम कर्तव्य अधिकार भनेर स्पष्ट तोकेरै नगर प्रहरी हामीले गठन गरेको हो। त्यसका धेरै कामहरू छन्, शान्ति सुरक्षाको कामहरू, त्यसै गरी अपराध नियन्त्रणका कामहरू पनि त्यसले सहायक रूपमा गर्ने, नदीजन्य पदार्थ अथवा त्यो पालिकाको सम्पत्तिको संरक्षण गर्ने लगायतका थुप्रै अधिकारहरू दिएर हामीले नगर प्रहरी चाहिँ गठन गरेका छौँ। र अहिले पछिल्लो समयमा जुन नगर प्रहरीप्रति गुनासो जुन देखा परेको छ त्यसमा हामी जानकार छौँ। त्यो विषयमा थुप्रै ठाउँबाट गुनासो प्राप्त भइसके पछाडि हामीले अनुसन्धानको प्रक्रिया पनि अगाडि बढाएका छौँ र त्यसमा संलग्न जोसुकै नगर प्रहरी भए पनि कारवाही गर्ने प्रतिबद्धता म यो सार्वजनिक सुनाइमा राख्न चाहन्छु। कसैलाई पनि यदि चाहिँ गल्ती भएको छ, कमजोरी भएको छ भने छुट दिइने छैन, यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र आगामी दिनमा नगर प्रहरीलाई अझ पुनर्गठित तरिकाले हामीले अगाडि बढाउने र आम गढवावासीको हितको लागि काम गर्ने गरी नगर प्रहरीलाई परिचालन गर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी अलिकति होटल व्यवसायको तर्फबाट पालिकाले हामीलाई अलिकति हेरेन कि भन्ने जुन गुनासो आएको छ त्यो त्यस्तो हुन गएको छ। हामीले चाहँदा चाहँदै पनि भवनको लागि आवश्यक बजेटको व्यवस्था गर्न सकेनौँ र अरू कार्यक्रमहरूमा पनि होटल व्यवसायसँग सहकार्य गर्ने त्यो खालको अवसर हामीले जुटाउन सकेका छैनौँ। र आगामी दिनमा होटल व्यवसायसँग हामी साझेदारीमा पनि केही कार्यक्रम गर्ने र सँगसँगै आगामी वर्षहरूबाट यो बजेटको लागि पनि पहल गर्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी यो निवर्तमान अध्यक्षज्यूले यो सर्पदंश उपचार केन्द्रको विषयमा कुरो उठाउनु भएको छ। हामीले सर्पदंश उपचार केन्द्रलाई व्यवस्थित गर्ने भनेर धेरै कुराहरू व्यवस्थित हुँदै गएको छ, तर पनि हामीले भेन्टिलेटर सुविधा त्यहाँ चाहिँ प्रदान गर्न नसक्दाखेरि अब सर्पदंशबाट आएको केसहरू हामीले पूर्ण रूपमा चाहिँ निको पार्न नसकेको अवस्था छ। भेन्टिलेटर सञ्चालनको विषयमा हामीले धेरै छलफल गऱ्यौँ। सङ्घीय स्वास्थ्य मन्त्रालयमा पनि छलफल भयो, यहाँको प्रदेशको स्वास्थ्य मन्त्रालयसँग पनि हाम्रो छलफल भयो। सबैबाट के सुझाव प्राप्त भयो भने तपाईँले आधारभूत अस्पताल सञ्चालन नगर्दासम्म भेन्टिलेटर सेवा सुरुवात नगर्नुहोस्, किनभने यो डक्टर नभइकन नियमित रूपमा डक्टरको निगरानी बिना भेन्टिलेटर भन्ने जस्तो संवेदनशील त्यो उपकरण हामीले चलाउन सक्दैनौँ। त्यस कारणले त्यसको लागि कि त चाहिँ 4-5 जना डक्टरै राखेर अगाडि बढाउनु पर्यो, होइन भने यसलाई चाहिँ तपाईँहरूले 15 शैय्याको आधारभूत अस्पताल सञ्चालन भयो भने त्यताको मेन पावरलाई पनि त्यसमा प्रयोग गर्ने गरी सञ्चालन गर्नुहोस् भनेर सुझाव आएको हुनाले अब हामी अलिकति यो बुझ्दाखेरि हेर्दाखेरि सामान्य एक दुईजना तालिम प्राप्त कर्मचारीले चलिहाल्ला कि जस्तो पनि लाग्ने, तर त्यो अलिकति विशिष्ट प्रकारको सेवा भएको हुनाले दक्ष जनशक्ति डक्टरै त्यसमा चाहिने भएको हुनाले हामीले त्यसलाई अहिलेसम्म सुरुवात गर्न सकेका छैनौँ। आशा गरौँ अब हामीले 15 शैय्याको अस्पतालको काम पनि लगभग लगभग निर्माणको काम अन्तिम चरणमा छ। 15 शैय्याको अस्पतालको काम सम्पन्न भयो भने हामीले छिट्टै नै 15 शैय्याको सेवा सुविधा, आधारभूत अस्पतालको सेवा सुविधा हामीले दिन्छौँ। त्यो सँगसँगै सर्पदंश उपचार केन्द्रमा पनि भेन्टिलेटर सुविधा प्रदान गर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र 15 शैय्याको अस्पताल ढिलाइको कारण अगाडि प्रमुख प्रशासनिक अधिकृतज्यूले भनिसक्नु भएको छ, हामी कहाँ कस्तो एउटा विडम्बना जस्तो भयो गढवामा, जति ठेकेदार आउँछन् सबै बर्बाद भएका, टाँट पल्टेका, काम समयमा सम्पन्न नगर्ने खालका ठेकदारै हामीलाई पर्ने होइन। कोल्ड स्टोरको अवस्था त्यस्तै भयो, यो 15 शैय्याको अस्पतालको त्यस्तै भयो, यो हुलाकीको झन् छँदैछ। यो यसमा चाहिँ मुख्य रूपमा निर्माण व्यवसायीले समयमै काम सम्पन्न नगरिदिँदाखेरि अलिकति ढिलो हुन गएको छ 15 शैय्या अस्पतालको काम। र अहिले पछिल्लो समयमा उसले काममा तीव्रता दिएको हुनाले निकट भविष्यमै त्यो अस्पतालको भौतिक संरचनाको काम पुरा हुने कुरा पनि म यहाँ राख्न चाहन्छु। र सँगसँगै कोल्ड स्टोरको विषयमा पनि यहाँ कुरो उठेको छ। हामीले कोल्ड स्टोरलाई पालिकाको एउटा गौरवकै आयोजनाको रूपमा अगाडि बढाएका छौँ र त्यसमा केही काम अगाडि बढेको छ र बिचमा निर्माण व्यवसायको तर्फबाट भएका कमी कमजोरीले गर्दाखेरि हामीले दुःख पाएको अवस्था छ। समयमै ठेक्का चाहिँ लिने तर समयमै काम सम्पन्न नगरिदिने, ठेक्का तोड्ने प्रक्रिया पनि धेरै झन्झटिलो प्रक्रिया छ नेपालमा। चाहँदा तत्काल चाहँदा तुरुन्तै हामीले निर्माण व्यवसायको ठेक्का तोड्न सक्दैनौँ। त्यो हिसाबले पनि अलिकति यसमा ढिलो हुन गएको छ। अब हामीले तत्काल नयाँ ठेक्का लगाउने प्रक्रियामा छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरो, यो बहुवर्षीय केही आयोजनाहरू यो किन आएनन् भन्ने जिज्ञासा राख्नु भएको छ। मलाई कस्तो लाग्छ भने बहुवर्षीय भनेर जति पनि आयोजनाहरू यहाँ त्यति बेला आयो, त्यो बहुवर्षीय रूपमा कुनै पनि आयोजनाहरूको ठेक्का लागेको अवस्था चाहिँ थिएन। भन्ने बेला बहुवर्षीय भनेर भनियो, तर बहुवर्षीय ठेक्का कुनै पनि आयोजनाको लागेन। बहुवर्षीय ठेक्का लागेको भए जसरी भए पनि त्यो जुन सरकार आए पनि त्यो नियमित रूपमा बजेट आउँथ्यो र काम सम्पन्न हुन्थ्यो। कतिपय आयोजनाहरूलाई क्रमागत आयोजना भनियो, तर सरकार परिवर्तन हुँदा साथ ती सबै आयोजनाहरू कटे। त्यसको जानकार त तपाईँ पनि हुनुहुन्छ होइन, किनभने सरकारमा त हजुरको पार्टी पनि थियो, अब कुनै बेला कुन सरकार कुन पार्टीको सरकार थियो होला। यसरी हामीले चाहँदा चाहँदै पनि ती चाहिँ बहुवर्षे भनेर हामीले बुझेका तर यथार्थमा बहुवर्षे नभएका आयोजनाहरू अब कटेको अवस्था छ। यसमा चाहिँ हामीले पहल नगरेको विषय होइन, हामी सबैले पुराना आयोजनाहरूलाई पनि निरन्तरता दिने र नयाँ आयोजना पनि ल्याउने विषयमा जनप्रतिनिधिको सिङ्गो टोली हामीले त्यसमा चाहिँ कुनै पनि कसर बाँकी राखेका छैनौँ, पहल गरेका छौँ। तर पनि पछिल्लो समयमा खास गरी यो सरकारको जुन आर्थिक अवस्था हो त्यो अवस्थामा सुधार हुन नसकेपछि सबै क्षेत्रमा बजेट कटौतीको अवस्था आयो। स्थानीय सरकारलाई पनि जति बजेट प्राप्त हुन्थ्यो त्यसमा पनि कटौती, सङ्घ प्रदेशबाट आउने आयोजनाहरूमा पनि कटौती भएको हुनाले पछिल्लो समयमा धेरै आयोजनाहरू अल्पत्र परेको, त्यो क्रमागत आयोजनाहरूमा पनि बजेट नआएको यो अवस्था चाहिँ यहाँ मात्रै होइन, देशैभरिको एउटा समस्याको रूपमा पनि आयो। र अर्को कुरो कतिपय राज्यसँग स्रोत नहुँदै पनि केही आयोजनाहरू आए, स्रोत सुनिश्चित छैन तर आयोजना पहिलो वर्ष काम सुरुवात भइहाल्यो, त्यस पछाडि नियमित रूपमा त्यो आयोजनामा बजेट आउन सकेन र थुप्रै आयोजना अल्पत्र परेको अवस्था छ। गढवा गाउँपालिकाको पनि हामीले हेऱ्यौँ भने बाटाघाटाका आयोजनाहरू त्यसरी नै अल्पत्र परेको अवस्था म यहाँ राख्न चाहन्छु। र अर्को कुरो यो मलखादको समस्याको विषयमा उपाध्यक्षज्यू पनि राख्नु भएको छ। यो समस्या भनेको हामीले चाहेर समाधान गर्न नसकिने समस्या हो, किनभने गढवा गाउँपालिकाको मात्रै समस्या भएको भए हामीले यसलाई चाहिँ पहल गरेर समाधान हुन्थ्यो। यो समस्या देशव्यापी रूपमा नेपालमा सबै पालिकाहरूमा पर्याप्त मात्रामा मलखाद नपुगेको समस्या छ होइन। त्यस कारणले यो सङ्घीय सरकारले नै पर्याप्त मात्रामा सबै क्षेत्रमा मलखादको आपूर्ति नगर्दासम्म यो समस्याबाट हामी चाहिँ मुक्त हुन सक्दैनौँ। थोरै कोटा बढ्ला हामीले पहल गर्दाखेरि, तर पनि पर्याप्त मात्रामा जति कृषकहरूको माग छ त्यो माग अनुसार आपूर्ति गर्नको लागि यो सङ्घीय सरकारको अनुदानको कार्यक्रम भएको हुनाले हामीले पहल गर्ने हो। त्योभन्दा बढी यसमा हाम्रो चाहिँ भूमिका रहँदैन। त्यस कारणले अलिकति यो सङ्घीय सरकारले नै समयमा पर्याप्त मात्रामा मल आपूर्ति गर्ने व्यवस्था नहुँदासम्म यो मल खादको समस्या यो प्रत्येक वर्ष दोहोरिराख्ने समस्याको रूपमा रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को यो कृषि र पशु शाखाको कार्यक्रम कटौती भयो भन्ने कुरा छ। यो कुरा कहाँबाट आयो? कृषि र पशु शाखाले कृषि र पशुको क्षेत्रमा काम गरिराख्नु भएकै छ होइन। त्यसै गरी हामीले कृषि र पशुमा साझेदारी परियोजना सञ्चालन गरेका छौँ, त्योबाट पनि कृषिका धेरै कार्यक्रमहरू अगाडि बढेका छन्। त्यसमा पनि कृषि पशु शाखा पनि सहभागी भएरै ती कार्यक्रमहरू अगाडि बढेको अवस्था भएको हुनाले कृषि र पशुका कार्यक्रमहरू अगाडि बढेनन् कि भन्ने जुन चिन्ता छ त्यो चिन्ता वास्तवमा अब यहाँहरूले नगर्नको लागि पनि म अनुरोध गर्दछु। कृषि र पशु शाखामा हामीले कृषि र पशु शाखाबाट र सँगसँगै कृषि र पशुमा आधारित हाम्रो परियोजना छ, त्यो परियोजनाको माध्यमबाट कृषि र पशुपालनको क्षेत्रमा हामीले उल्लेख्य सफलता हासिल गरेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा यो डिप बोरिङ दर्ताको विषय यहाँ राख्नु भएको थियो। हामीले एउटा आर्थिक वर्षमा एउटा कार्यक्रम के ल्याएको थियौँ भने जति पनि गढवा गाउँपालिकामा सञ्चालित डिप बोरिङहरू छन् ती डिप बोरिङहरूमा हामीले चाहिँ महसुलमा छुट दिने भनेर त्यो कार्यक्रम ल्याइयो। त त्यसमा के भयो भने त्यो दर्ता प्रक्रियामा कुनै पनि सहकारी नआएको, अरे के अरे यो डिप बोरिङका समितिहरू दर्तामा नआएको हुनाले हामीले राखेको 10 लाख रुपियाँ फ्रिज भयो। त्यही सन्दर्भमा गया प्रसादजीले विषय उठाउनु खोज्नु भएको होला। र पछि पनि त्यस्तो खालको कार्यक्रम मागै भएन, एक वर्ष फ्रिज भयो, त्यसपछि त्यो चाहिँ विद्युत महसुल छुटको मागै नभइसकेपछि त्यो कार्यक्रमले निरन्तरता पाएन। यो कुरो मैले राखेँ। र मोटामोटी यहाँ उठेका जिज्ञासाहरू यिनै हुन्। यहाँहरूले निकै नै
नगर प्रहरी सङ्ख्या थाहा पाउनु पाइएन।
ए हजुर, नगर प्रहरीको सङ्ख्या हामी कहाँ 10 जना सङ्ख्या हो। त्यसमा चाहिँ एकजना नगर प्रहरीलाई हिजो मात्रै कारवाही गरेर अहिले 9 जना रहेको अवस्था चाहिँ छ।
र म
एकजनाले उसमा नाम निकालेर के अरे सशस्त्रमा नाम निकालेर गएको हुनाले 8 जना भयो।
र एउटा धन्यवाद म के दिन्छु, वडाबाट भएको राजस्व सङ्कलनप्रति म धेरै खुसी भएँ। धन्यवाद छ वडालाई।
ल, मोटामोटी विषयहरू यिनै हुन्। र अन्त्यमा यो सार्वजनिक सुनुवाइ भनेको पक्कै पनि पालिकाले आफूलाई सुधार्ने पनि एउटा अवसरको रूपमा हामीले लिएका छौँ। यहाँबाट जुन खालका सल्लाह सुझाव,
धानको बारेमा कुरा उठ्यो।
एउटा धानको विषयमा पनि कुरो उठाएको थियो। धानको विषय कस्तो भयो भने गत वर्षदेखि हामीले दाङमा पहिलो पटक खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट धान खरिदको व्यवस्था चाहिँ मिलायौँ। गत वर्ष चाहिँ धान 7000 क्विन्टलको कोटा थियो दाङलाई, जम्मा जम्मी 1300 क्विन्टल मात्रै खाद्य व्यवस्था कम्पनीले प्राप्त गर्न सक्यो। यस वर्ष 5000 क्विन्टल कोटा रहेकोमा हामीले सुरुदेखि नै पहल गरिराखेका थियौँ। पछि चाहिँ अरू पालिकाहरूले पनि हामी पनि यो कार्यक्रम गर्छौँ भनेर राप्ती गाउँपालिका, गढवा गाउँपालिका पनि त्यसमा सहभागी भइसके पछाडि जम्मा जम्मी 2000 क्विन्टल कोटा हामीलाई चाहिँ प्राप्त भयो। यतिका धेरै धान छ गढवामा भन्ने त्यो पूर्व अनुमान हामीले गर्न सकेनौँ। 1300 गत वर्ष खरिद भएको थियो, 2000 कोटाले केही न केही त थेक्छ होला भन्ने हामीले आशा गरेका थियौँ। तर अत्याधिक मात्रामा धान उत्पादन भएको र सबै किसानहरूले धान अन्यत्र बिक्री नगरेको अवस्थाले एकदमै चाप पर्यो। हामीलाई एकदम यो कार्यक्रम किन ल्याएछ भन्नेसम्म त्यति बेला भएको हो होइन। कार्यक्रम 2000 क्विन्टल छ, एकै दिनमा चाहिँ तपाईँको 2000 क्विन्टलभन्दा बढी लाइन लागिहाल्यो। त्यसपछि त अरू किसानहरूले धान बिक्री गर्ने अवसरै प्राप्त गर्नु भएन। हामीले कोटा थपको लागि धेरै नै प्रयास गऱ्यौँ, तर पनि खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडमा पनि सीमित कोटा भएको कारणले उसले चाहिँ खरिद गर्न सकेन। यसमा कस्तो देखियो भने सबै धान खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खरिद गर्न पनि नसक्ने, हामीले पनि त्यसमा फेरि पालिकाले सुविधा दिएर खरिद गर्न नसक्ने यो अवस्था भइसके पछाडि यो वर्ष हामीले सबै किसानको धान के अरे खरिद गर्ने व्यवस्था मिलाउन सकेनौँ। आगामी वर्षबाट कोटा जति आएको छ त्यही अनुसार हामीले त्यसलाई तल झारेर, जस्तो अहिले चाहिँ एकजना किसानबाट 40 क्विन्टलसम्म खरिद गर्ने खाद्यको नियम थियो, त्यही नियमअनुसार यहाँ अगाडि बढियो। त्यो चाहिँ गर्दाखेरि अरू किसानहरूले त्यो धान बिक्री गर्न पाउनु भएन। आगामी वर्षमा यदि हामीले कोटा प्राप्त गऱ्यौँ भने त्यसलाई चाहिँ मिलाएर सबै किसानले थोरै भए पनि धान बिक्री गर्ने व्यवस्था मिलाउने कुरा म यहाँहरूको बिचमा राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले जसरी समय दिनुभयो र विभिन्न खालका सल्लाह सुझावहरू हामीलाई दिनुभएको छ, यहाँहरूले दिएको सल्लाह सुझावहरूलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने कुरा प्रतिबद्धताको रूपमा यहाँ राख्दै म पुनः यहाँ केही प्रतिबद्धताका बुँदाहरू छन्, त्यो म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। गढवा गाउँपालिकालाई चुस्त दुरुस्त र सुशासनयुक्त पालिका निर्माण गर्न हामी प्रतिबद्ध छौँ। कर्मचारीहरू हामी मिठो भाषामा सेवाग्राहीको अधिकतम सन्तुष्टिलाई मध्यनजर राखेर सेवा प्रवाह गर्नमा प्रतिबद्ध छौँ। विधि प्रक्रिया बमोजिम वडा शिक्षा समितिको बैठक राख्न हामी प्रतिबद्ध छौँ। सबै वडामा टोलमा विकास समिति गठन गर्न र कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। आलो पालो सबै वडामा सार्वजनिक सुनाइ कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। दीर्घरोगी तथा सेवाग्राहीलाई उपलब्धिमूलक विषयवस्तुहरू पालिकाको वेबसाइटमा राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। खरिद गरिएका वस्तु प्रयोगमा आउनुपर्छ। वडा परिसरमा राखिएको पाइप व्यवस्थापन गर्न प्रतिबद्धता छौँ। धान खरिद प्रक्रियालाई आगामी दिनमा हामीले व्यवस्थित गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै
निवृत्त शिक्षकको बारेमा कुरो आएन सर, यसको बारेमा के समन्वय, निवृत्त शिक्षकको बारेमा केही प्रतिबद्धता आएन कि समन्वय गर्नु के छ? शिक्षक हो के
निवृत्त शिक्षक समाजको यो जुन सहयोगको केही वडाबाट प्राप्त नभएको जुन गुनासो छ, यो पहिलो कुरा चाहिँ त्यो कुन वडाबाट त्यस्तो भएको छ, सम्बन्धित वडा अध्यक्षहरूले त्यो कुरा बुझेर त्यो विज्ञापन बापतको रकम भुक्तानीको लागि म अनुरोध गर्दछु।
अरूहरू पनि समन्वय गर्ने आयो।
र सँगसँगै निवृत्त शिक्षक समाजलाई हामीले शिक्षाको क्षेत्रमा शिक्षामा गुणस्तर हासिल गर्नको लागि कसरी परिचालित गर्न सकिन्छ, म यो शिक्षा शाखाका प्रमुखज्यू पनि आउनु भएको छ। सबै निवृत्त शिक्षकहरूलाई शिक्षामा गुणस्तर सुधार गर्नको लागि उहाँहरूलाई चाहिँ उहाँहरूसँगको जे क्षमता छ, जुन प्रतिभा छ, त्यसलाई चाहिँ प्रयोग गर्नको लागि हामीले आगामी दिनमा कार्यक्रम बनाउने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्दै म पुनः उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको सार्वजनिक सुनुवाइ कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।